सम्पूर्ण प्रभुको प्रियजनलाई जय मसीह। आज तेस्रो दिन अथवा अन्तिम दिनको 10औं सेसनमा छौँ र हामीले धेरै कुराहरू सिकिराखेका छौँ। तपाईँ र मेरो परिचय के हो, हामी किन यस पृथ्वीमा छौँ, हाम्रो उद्देश्य के हो, यो विषयमा सिकिराखेका छौँ। र हिजोको वचनलाई अलिकति तपाईँलाई म रिमाइन्ड गर्न लगाएँ कि हिजो तपाईँ र मैले हाम्रो परिचय अनुसारको जीवन जिउनुपर्छ। तपाईँ र मेरो परिचय के हो त, सो अनुसारको जीवनशैली जिउनुपर्छ भन्ने विषय हामीले हेरेका थियौँ। र आज तपाईँ र मैले परिचय जानिसके पछाडि अनि बोलावटको विषयमा बिहान डिभोसनमा अलिकति बताइदिएको थिएँ। परिचय र बोलावट अलिक फरक फरक कुरा हो। हामी सबैजनाको परिचय एउटै हो, हामी परमेश्वरका छोराछोरी, तर हाम्रो बोलावट चाहिँ फरक फरक हुन सक्छ। कसैलाई अगमवक्ता, कसैलाई बाइबल शिक्षक, कसैलाई पास्टर, कसैलाई चाहिँ बिजनेसम्यान, कोही खेलाडी हुन्छ, कोही सङ्गीतकार हुन्छ, विभिन्न बोलावटका क्षेत्रहरू हुन्छन्। त्यसकारण यो बोलावटलाई कसरी थाहा गर्ने र हाम्रो बोलावटमा कसरी हिँड्ने त्यो विषयमा चाहिँ यो सेसनमा तपाईँहरूसँग कुरा गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजनाले शरीरको आँखा एकछिन बन्द गर्नेछौँ। पवित्र आत्मासँग प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, यहोवा परमेश्वर, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा जतिजना यहाँ तपाईँका छोराछोरीहरू यो तपाईँको भवनमा हामी भेला भएका छौँ, म प्रार्थना गर्दछु जसरी लिडियाको समशक्तिलाई तपाईँ परमप्रभु परमेश्वरले खोलिदिनु भयो र पावलले गरेको प्रचारलाई बुझ्न र सुन्नलाई उसको समशक्तिलाई खोलिदिनु भयो। लुकाको पुस्तकमा लेखेको छ, प्रभु तपाईँले आफ्नो चेलाहरूलाई उनीहरूको समशक्तिलाई खोलिदिनु भयो र तपाईँले भनेको कुराहरू उनीहरूले बुझ्न सके। त्यसरी म प्रभु प्रार्थना गर्दछु, जो जति यस हलमा हामी भेला भएका छौँ, हाम्रो हृदयहरूलाई प्रभु तपाईँ परमेश्वरलाई तयार गरिदिनुहोस्, हाम्रो समशक्तिहरूलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचन हामी बुझ्न सकौँ र त्यो वचन हाम्रो हृदयमा भण्डारण गर्न सकौँ र त्यो वचनलाई कार्यान्वयन गर्न सकौँ र हामी तपाईँ येशू जस्तै हुन चाहन्छौँ। धन्यवाद। यो वचनको भागलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। ओके, ल हुन्छ। हिजो फेरि पनि मैले भने तपाईँहरू मेरो परिचय अनुसारको हामी जीवनशैली जिउनु पर्दछ। हाम्रो परिचय के हो? म परमेश्वरको छोरा, म परमेश्वरको छोरी, होइन? परमेश्वरको छोराछोरी भए पछाडि परमेश्वर जस्तो हुनुहुन्छ, उहाँको स्वभाव जे छ त्यो अनुसारको चाहिँ जीवनशैली हामीले जिएनौँ भने चाहिँ पिताको बुबाको बेइज्जत हुन्छ। तपाईँको जिन्दगीभरि तपाईँको जीवन सबै गाउँलेले भन्छ यो फल्ना चाहिँ इमान्दार छ, अहिलेसम्म कसैलाई पनि पिटेको पनि छैन, गाली पनि गरेको छैन, कसैको चोरेको पनि छैन भन्ने तपाईँको इमेज छ, तपाईँको त्यो छाप छ गाउँमा, तपाईँको साथीहरूको बिचमा, आफन्तको बिचमा। तर तपाईँको छोराले छोरीले गएर कोही मान्छेले पिटिदियो, कसैको सामान चोरिदियो भने कसको बेइज्जत हुन्छ? तपाईँको पनि बेइज्जत हुन्छ, तपाईँको बुबा, तपाईँको घराना, तपाईँको परिवारको बेइज्जत हुन्छ। त्यसकारण तपाईँको बुवाको क्यारेक्टर, चरित्र अनुसार, तपाईँको बुवाको इमेज अनुसार तपाईँहरू म पनि जिउनु पर्दछ। अनि परमेश्वर पिता जो हाम्रो बुवा हुनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ, हामीले त्यस्तै जिउनु पर्दछ। अनि बल्ल हाम्रो बुवाको इज्जतलाई हामी थाम्न सक्दछौँ, अनि बल्ल हामी उहाँ जस्तै हुन चाहन्छौँ। त्यो परमेश्वरले तपाईँ र मलाई उहाँको छोराछोरी बनाउनु भएको छ, उहाँको सन्तान, त्यो हाम्रो परिचय हो। तर हाम्रो परिचय एउटै हुँदा हुँदै पनि बोलावट चाहिँ फरक फरक हुन्छ। सुन्नुहुँदैछ है? हाम्रो बोलावट चाहिँ फरक फरक छ। अब प्रश्न उठ्छ कि तपाईँ र मेरो बोलावट मेरो जीवनमा के हो? म चाहिँ जहिले पनि यो प्रश्न गर्थेँ, प्रभु मेरो जीवनमा तपाईँको बोलावट के हो? मलाई के को लागि बोलाउनु भएको? मलाई के को लागि चुन्नु भएको? मलाई किन यस पृथ्वीमा राख्नु भएको?
मलाई किन ताप्लेजुङको लिबाङ भन्ने ठाउँमा मलाई जन्म दिनुभयो, म किन यहाँ काठमाडौँमा आएको छु? यो प्रश्नले घरिघरि मलाई चाहिँ सताइराख्थ्यो। र सानो हुँदाखेरि स्कुल पढ्दादेखि कलेज र विश्वविद्यालय पढ्दाखेरि जहिले पनि यो प्रश्नले मलाई पिरोलिराख्थ्यो। मेरो जिन्दगीको उद्देश्य के हो, मैले के गर्नुपर्ने, मृत्यु पछाडिको मेरो भविष्य छ कि छैन, यो ब्रह्माण्ड के हो त, कसले बनायो, कसले सृष्टि गर्यो, यो कुरामा एकदमै म जिज्ञासु। त्यही भएर अन्तिममा गएर चाहिँ सुरुमा चाहिँ डक्टर बन्ने सपना थियो, इच्छा थियो, त्यो मेरो इच्छा थियो, योजना थियो। अनि पछि चाहिँ डक्टर भइएन, एटलिस्ट इन्जिनियर बन्नुपर्छ भनेर पुल्चोक क्याम्पसको लागि मैले अनि इन्ट्रान्सको लागि पनि मैले ट्राई गरेँ। नाम पनि निस्क्यो तर स्कलरसिपमा चाहिँ निस्केन। तर यता बिएससी पनि मैले जोइन गरिसकेको थिएँ। पछि इन्जिनियरिङ पनि भएन, पढिएन। त्यसपछि इन्जिनियर नभइसकेपछि म चाहिँ अब वैज्ञानिक बन्ने, साइन्टिस्ट। वैज्ञानिकले के गर्छ, नयाँ नयाँ कुराहरूको आविष्कार गर्छ। हामीले बोल्दै गरेको यो माइक वैज्ञानिकहरूले आविष्कार गरेको, हामीले बोक्दै गरेको मोबाइलहरू वैज्ञानिकले आविष्कार गरेको, हामीले नै टेलिभिजनहरू सबै वैज्ञानिकले आविष्कार गरेको, होइन? अनि अल्बर्ट आइन्स्टाइन जस्तै एउटा विश्व प्रख्यात एउटा वैज्ञानिक बन्ने, नोबेल पुरस्कार जित्ने यो मेरो जिन्दगीको चाहिँ एउटा सपना थियो, उद्देश्य थियो। तर जब प्रभुमा भिज्दै गएँ अनि गहिरिँदै गएँ अनि परमेश्वरको योजनाहरू मेरो जीवनमा थाहा पाउँदै गएँ र जति जति परमेश्वरको नजिक गएँ त्यति नै मेरो जीवनमा अनि उहाँको उद्देश्यहरू थाहा पाउँदै गएँ। तपाईँलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ? उहाँ चाहिँ ज्योति हुनुहुन्छ। तपाईँ र म पनि उहाँको ज्योतिका सन्तानहरू हौँ। जब ज्योतिको नजिक तपाईँ जानुहुन्छ, मसिनो मसिनो कुराहरू पनि देख्न थाल्नुहुन्छ, गुप्तको कुराहरू तपाईँले देख्न थाल्नुहुन्छ, तपाईँले महसुस नगरेको कुराहरू तपाईँले पत्ता लगाउन थाल्नुहुन्छ प्रियहरू, है। अनि परमेश्वरको नजिक नजिक जाँदै गर्दाखेरि अनि परमेश्वरले मेरो जीवनमा राख्नुभएको उद्देश्यहरू चाहिँ उहाँले देखाउँदै जानुभयो। अनि अन्तिममा चाहिँ छोरा, तिमीले चाहिँ मेरो सेवा गर्नुपर्छ, तिमीले चाहिँ मेरो काम गर्नुपर्छ। यो कुराको कन्फर्मेसन अन्तिममा मैले पाएँ। अनि पछाडि परमेश्वरले बुझाउँदै लानुभयो र यो स्टेजसम्म, यो स्थितिसम्म ल्याउनु भयो। संसारको सबैभन्दा बेस्ट असल जागिर के हो त? कसैले भन्ला लोकसेवामा नाम निकालेर अधिकृत खाने, कसैले भन्ला चाहिँ खेलाडी बन्ने, कसैले सङ्गीतकार होला, कसैले चाहिँ ठुलो नेता बन्ने, आफ्नो आफ्नै छ। अनि मैले यसो तुलना गर्दै गएँ, मैले सँगै पढेका थुप्रै साथीहरू अहिले सिडिओ छन्, प्रायःको सबै डाक्टर भइसकेको छ, पिएचडी गरिसकेका छन्, अनि कोही अब सरकार, नेपाल सरकारकै अनि कति अधिकृतहरू भइसकेका छन्, कोही अस्ट्रेलिया छन् र नेपालमा घर किनिसकेका छन्। न त मैले पिएचडी गरेको छु, न त मैले चाहिँ धन सम्पत्ति कमाएको छु, न त काठमाडौँमा 24 वर्ष भइसकेको छ काठमाडौँमा जीवन बिताएको, अनि न त एक टुक्रा जमिन किन्न पाएको छु। यसो साथीहरूसँग तुलना गर्छु, मेरो त केही पनि छैन, केही पनि छैन। तर जुन परमेश्वरलाई मैले भेटाएको छु, मैले पाएको छु, मेरो साथीहरूले गरेको डिग्री, उनीहरूले चाहिँ किनेको काठमाडौँको जग्गाको टुक्रा र त्यो घरभन्दा पनि सबभन्दा उत्तम कुरालाई मैले भेटाएको छु। आमेन। त्यसमा चाहिँ म रमाउँदछु, त्यसमा चाहिँ म आनन्दित हुँदछु प्रियहरू। अनि त्यसले चाहिँ मलाई उत्साह दिन चाहन्छ। र कसैले सबैभन्दा बेस्ट जागिर जब गर्न चाहन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरको सेवा हो। लोकसेवामा नाम निकाल्नेले कसको सेवा गर्छ? सरकारको सेवा गर्छ। स्कुलमा काम गर्नेले कसको सेवा गर्छ? स्कुल प्रशासन, होइन, स्कुलको सेवा गर्छ। शिक्षा क्षेत्रमा उनीहरूले योगदान गर्दछ, होइन? त्यसरी नै डाक्टर पढेर कसको सेवा गर्छ? बिरामी व्यक्तिहरूको सेवा गर्छ। तर सेवकाई गर्नेले कसको सेवा गर्छ? जीवित परमेश्वरको, जसले ब्रह्माण्ड र जसले सबै कुरालाई बनाउने परमेश्वरको सेवा गर्नु पाउँदछ। त्यस कारणले म यो परमेश्वरले बोलाउनु भएको यो सेवकाई जुन मेरो बोलावट छ, त्यसमा चाहिँ म एकदमै आनन्दित छु, एक्साइटेड छु। र गएको सालसम्म म फुल टाइम भन्दा पनि हाफ टाइम फुल टाइम जस्तै 3-4वटा स्कुलमा म पढाउँथेँ। त्यसै म प्रार्थना गर्दै गएँ अनि परमेश्वरको समयलाई म खोज्दै गएँ। अनि यो वर्षदेखि चाहिँ स्कुल सबै मैले छोडेँ। अहिले पनि काम चाहिँ गर्दैछु, तर फरक काम। त्यो काम चाहिँ घरमै बस्दा पनि हुन्छ, ल्यापटप जहाँ बोक्न सकिन्छ त्यहीँनिर पनि लगेर गर्न सक्ने काम गरिराखेको छु।
अनि सेवकाईको लागि, त्यस पछाडि परिवारको लागि चाहिँ अलिक बढी समय निकाल्ने परमेश्वरले यो मौका दिनुभएको छ। प्रियहरू, यो मेरो आफ्नो परमेश्वरले मलाई बोलाउँदै गरेको कलिङको विषयमा अहिले म कुरा गरिराखेको छु। र अहिले जुन चर्चमा परमेश्वरले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, म यसैमा खुसी छु। र मसँग केही नभए तापनि, होइन, खानेकुरा नभए तापनि, जमिन नभए तापनि, अनि घर नभए तापनि, एउटा राम्रो जागिर नभए तापनि म खुसी छु र जागिर हुनेभन्दा पनि अझै बढी खुसी छु। आमेन। प्रियहरू, तपाईँहरू मैले जान्नु पर्यो, परमेश्वरले तपाईँहरू मलाई प्रत्येकलाई बोलाउनु भएको छ। हेर्नुहोस् है, तपाईँ र म प्रत्येकलाई परमेश्वरले बोलाउनु भएको छ। समस्या चाहिँ कहाँ छ भन्दाखेरि हामीले थाहा गरेका छैनौँ। परमेश्वरले तपाईँ र मलाई उहाँले विभिन्न तरिकाले चाहिँ बोलाउने तरिकाहरू, होइन, विभिन्न तरिकाले उहाँले बोलाउनुहुन्छ। केही तरिकाहरू हामी बाइबलबाट हेर्नेछौँ। र उहाँले तपाईँ र मलाई किन बोलाउनुहुन्छ? उहाँको सेवाको लागि, उहाँको कामको लागि है। त्यो फुल टाइम सेवकाई पनि हुनसक्छ, पार्ट टाइम पनि हुनसक्छ, संसारको जागिर खाएर अथवा कुनै मन्त्री भएर अथवा केही सुरक्षाकर्मी भएर पनि हामी परमेश्वरको सेवा गर्न सक्छौँ। तर परमेश्वरले चाहिँ बोलाउनु भएकै छ। परमेश्वरले विभिन्न तरिकाले बोलाउनुहुन्छ। त्यो कुरा अयुब 33:14-18, अयुब 33:14-18 तपाईँले हेर्नुभयो भने यहाँले टिपिराख्नुहोस्, त्यहाँ बाइबलमा लेखेछ, निश्चय नै परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ, यद्यपि मान्छेले त्यो सुन्दैन, बुझ्दैन। सुन्नुहोस् है, परमेश्वर धेरै तरिकाले बोल्नुहुन्छ, यद्यपि हामीलाई थाहा नै हुँदैन। परमेश्वर प्रकृतिद्वारा बोल्दै हुनुहुन्छ। भूकम्पहरू किन आउँछ? परमेश्वर बोल्नुभएको हो नि त, मान्छे त्यो बुझ्दैन, होइन? बाढी पहिरो किन आउँछ? परमेश्वरले केही कुरा सङ्केत गर्दै हुनुहुन्छ, तर हामीलाई थाहा हुँदैन। परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ, परमेश्वर दर्शनद्वारा बोल्नुहुन्छ, परमेश्वर अगमवक्ताद्वारा बोल्नुहुन्छ, परमेश्वर चाहिँ उहाँको जनद्वारा बोल्नुहुन्छ, पवित्र आत्मा डाइरेक्ट बोल्नुहुन्छ। उहाँले कि त स्वर्गदूतहरू पठाएर बोल्नुहुन्छ, कि त येशू आफै देखा पर्नुहुन्छ, बोल्नुहुन्छ, तर हामीलाई थाहा हुँदैन। त्यस कारणले प्राय प्राय परमेश्वर बोल्नु भनेको नि हामी सुतेको बेला। किन थाहा छ? सुतेको बेला चाहिँ हाम्रो शरीर र प्राण चाहिँ रेस्ट हुन्छ, तर दिउँसो चाहिँ के हुन्छ? हामी एकदमै व्यस्त हुन्छ। हामी काममा, कहिले यात्रामा, कहिले घुम्न, कहिले के कता। इभन अहिले यो हलभित्र बस्दाखेरि पनि सबैजनाको एटेन्सन परमेश्वरतर्फ छैन। कसैले के सोचिराखेका छौँ, कसैले भोलिको लागि, कसैले अर्को वर्षको लागि, कसैले के, कसैले पढाइ, कसैले घुम्ने कुराको लागि सोच्दै हुनुहुन्छ। यो बेला परमेश्वर बोल्न चाहना गर्दै हुनुहुन्छ, तर पनि अहिले हामी सुनिराखेका छैनौँ। किन? हाम्रो फोकस उहाँसँग छैन है। त्यसलाई हामीले ट्युनिङ अहिले पहिलाको रेडियो थाहा छ, रेडियो के हुन्छ, त्यो मिटर हुन्थ्यो, अनि यसो मिटर घुमाउँदै जाँदाखेरि जस्तै अब रेडियो नेपालको कति हो फ्रिक्वेन्सी, होइन, अब कान्तिपुर एफएमको कति हो, ठ्याक्कै मिलाएपछि क्लियर आवाज हुन्थ्यो। तलमाथि भयो भने के हुन्छ, झ्यार्र आवाज आउँथ्यो है। अनि तपाईँ र मैले चाहिँ परमेश्वरको आवाज सुन्नलाई चाहिँ ट्युनिङ मिलाउनु पर्यो। त्यो ट्युनिङ मिलाउन दिउँसो हामीले फुर्सद छैन, समय पनि छैन। त्यस कारण परमेश्वर एकदमै भलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ। एटलिस्ट म मेरो छोराछोरीसँग चाहिँ राति चाहिँ बोल्छु, राति चाहिँ बोल्छु, राति चाहिँ मजाले बेड रेस्ट हुँदाखेरि परमेश्वर बोल्नुहुन्छ। किन बोल्नुहुन्छ? तपाईँ मलाई सिकाउनु। किन बोल्नुहुन्छ? उहाँको मार्ग देखाउनु। किन बोल्नुहुन्छ? तपाईँ मलाई मृत्युबाट बचाउनु। किन बोल्नुहुन्छ? तपाईँ मेरो योजनाहरू बताउनु उहाँ परमेश्वर बोल्नुहुन्छ है। त्यस कारणले परमेश्वर विभिन्न तरिकाले बोल्नुहुन्छ। त्यो उहाँको बोलीद्वारा चाहिँ तपाईँ र मैले चाहिँ उहाँको योजना, उहाँको कलिङ चाहिँ तपाईँ र मैले थाहा गर्न सक्नु पर्यो। पहिलो, तपाईँ र मैले यदि हाम्रो जीवनमा परमेश्वरको कलिङ, बोलावट के हो भनेर बुझ्न चाहनुहुन्छ भने पहिलो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो? वचन पढ्नु पर्यो, वचन अध्ययन गर्नु पर्यो। पढेर मात्र फेरि हुँदैन। पढ्न त टेलिभिजनमा समाचार भन्नेले पढिहाल्छ नि। आज त्रिशुलीमा एउटा बस खस्यो, 5जना मर्यो, ड्राइभर चाहिँ हराइराखेको छ, सकियो। यो चाहिँ पढेको। अध्ययन भनेको चाहिँ के हो? किन खस्यो, कसरी खस्यो, कतिजना बेपत्ता छन्, कतिजना जीवित छन्, गाडीको अवस्था के छ, होइन, त्यो एक्सिडेन्ट हुने ठाउँ कस्तो छ, सबै डिटेल कुरा चाहिँ के हुन्छ, अध्ययनमा आउँछ। त्यस कारण हामी बाइबल स्टडी भन्छौँ, बाइबल रिडिङ अनि बाइबल स्टडी है। त्यसमा हामीले परमेश्वरको वचन जब अध्ययन गर्छौँ, परमेश्वरको वचन जब अध्ययन गर्छौँ, परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। आमेन। परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, किनभने परमेश्वरको वचन जुन यो बाइबलमा लेखेको छ, त बुझ्नुहोस् यो बाइबल फेरि परमेश्वर होइन नि, यो बाइबल आफै परमेश्वर होइन, यो कागज मात्रै हो। तर यो बाइबल कागजको पुस्तकमा लेखिएको वचन चाहिँ परमेश्वरको वचन हो। त्यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको। त्यसैले जब तपाईँले वचन पढ्नुहुन्छ, वचनमा तपाईँको भविष्य कोरिएको छ, वचनमा तपाईँको भविष्य लुकेको छ र वचनमा तपाईँको चाहिँ जीवनको उद्देश्य पाउनुहुन्छ। वचनमा चाहिँ तपाईँ कसरी जिउनु पर्ने त्यो कुरा चाहिँ यहाँ तपाईँले भेटाउनुहुन्छ। त्यसैले जति तपाईँले वचन पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, तपाईँको बोलावटलाई वचनभित्र पाउनुहुन्छ, जुन कुरा बाइबलमा लेखेको छ। त्यस कारण म यो उत्साह दिन चाहन्छु, प्रत्येकले हरेक दिन वचन पढ्ने र अध्ययन गर्ने, अध्ययन गरेर मनन गर्ने तपाईँहरूले चाहिँ बानी बसालौँ प्रियहरू। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 16 कर्नेलियस, अनि त्यस पछाडि तपाईँले हेर्नुभयो भने त्यहाँ लिडिया, त्यो दुईजना व्यक्तिहरू, कर्नेलियसले पत्रुसबाट चाहिँ परमेश्वरको वचन सुन्छ, त्यसो उसको सबै घरानाले मुक्ति प्राप्त गर्छ। लिडिया स्त्री, लिडियाले चाहिँ पावलले गरेको प्रचार अथवा परमेश्वरको वचन सुन्छ र उसले पनि आफ्नो पुरा जीवनलाई परमेश्वरमा समर्पण गर्दछ र उसले अनन्त जीवन प्राप्त गर्दछ। कसरी? वचन सुनेर। जब हामी वचन सुन्छौँ, वचन पढ्छौँ, वचन अध्ययन गर्छौँ, किनभने वचनमा हाम्रो उद्देश्य छ, वचनमा हाम्रो भविष्य लुकेको छ। र जब जब वचन पढ्नुहुन्छ, तपाईँको बोलावट त्यहाँभित्र पाउनुहुन्छ। तपाईँलाई वचन पढ्दै गर्दाखेरि प्रकाश दिनुहुन्छ परमेश्वरले। तिमीलाई चाहिँ यो कारणले तिम्रो चाहिँ बोलावट चाहिँ यो हो भनेर वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। त्यस कारण एउटा तरिका है, तपाईँले मेरो बोलावट कसरी थाहा गर्ने एउटा तरिका चाहिँ परमेश्वरको वचन अध्ययन गरेर। दोस्रो, मेरो बोलावट के हो त? मलाई परमेश्वरले किन बोलाउनु भयो? के कामको लागि? होइन, शिक्षक हुनको लागि, अगमवक्ता हुनको लागि, अथवा कुनै व्यापारी हुनको लागि, अथवा गायक हुनको लागि? यो कसरी थाहा पाउनुहुन्छ? अर्को तरिका है, थाहा पाउने तरिका चाहिँ प्रार्थना। आमेन। प्रार्थना। जब तपाईँ र म प्रार्थना गर्छौँ, प्रार्थनाको विषय हामीले सुनिसकेका छौँ। प्रार्थना भनेको के हो? के हो प्रार्थना भनेको? परमेश्वरसँग कुराकानी गर्न, बुवा छोराछोरी कुराकानी गरे जस्तै परमेश्वरसँग कुराकानी गर्ने नै के हो? प्रार्थना। प्रार्थना म के भन्छु, प्रार्थना चाहिँ पुल पनि हो। तपाईँ र म परमेश्वरसँग केले जोड्दछ? प्रार्थनाद्वारा। जब तपाईँ म प्रार्थना गर्दछौँ, परमेश्वरसँग जोडिँदछौँ। त्यसैले जब हामी प्रार्थना गर्दछौँ, प्रार्थनाद्वारा प्रभुको प्रेजेन्समा, उपस्थितिमा जाँदछौँ, परमेश्वर बोल्नुहुन्छ। त्यसकारण यर्मिया 33:3 के लेखेको छ थाहा छ? प्रभुको वचनले के भन्छ? मलाई पुकार गर है, मलाई प्रार्थना गर, म तँलाई गुप्त र गहिरा कुराहरू देखाउनेछु। तपाईँको भविष्य थाहा छ? थाहा छैन। परमेश्वरले तपाईँले किन बोलाउनु भएको छ थाहा छ? थाहा छैन। तर जब तपाईँले प्रार्थना गर्नुहुन्छ, घुँडा टेक्नुहुन्छ, हाम्रो प्रार्थनाको पोजिसन पनि अहिले त साह्रै हेर्नै अप्ठ्यारो छ। प्रार्थना गऱ्यो कि खाना खान बसेको होइन, पलेटी कसेर प्रार्थना गरिन्छ होइन, त्यो पनि परमेश्वरले सुन्नुहुन्छ। तर खासमा भन्दाखेरि प्रार्थनाको पोजिसन चाहिँ के हो? घुँडा टेक्नु हो। यदि घुँडा राम्रो छ, स्वस्थ छ, टेक्न सक्नुहुन्छ भने घुँडा टेक्ने। घुँडा टेकेले के जनाउँछ? परमेश्वरतर्फ तपाईँ म विनम्र भएको, नम्र भएको त्यो जनाउँछ। अनि जब हामी नम्र भएर उहाँको सामुन्ने जान्छौँ, परमेश्वरले सुन्नुहुन्छ प्रियहरू। त्यसैले प्रार्थनाद्वारा तपाईँ र मेरो बोलावट खोज्नुहोस्, प्रभुलाई सोध्नुहोस्, प्रभु मेरो जीवनमा मेरो बोलावट के हो? प्रभुले किन बोलाउनु भएको छ? मैले के गर्नुपर्ने? कसरी मैले तपाईँको सेवा गर्नुपर्ने? यो कुरा चाहिँ परमेश्वरले तपाईँलाई प्रार्थनाद्वारा उत्तर दिन चाहनुहुन्छ। मलाई थाहा छैन तपाईँले कतिजनाले परमेश्वरसँग डिभोसनल टाइम, अघि हामीले 7:45 देखि 8 बजी राखेको छ नि, त्यो चाहिँ पर्सनल डिभोसनल टाइम हो। अनि तपाईँले परमेश्वरसँग चाहिँ व्यक्तिगत अनि प्रार्थनाको समय छुट्याउनुहोस्, अनि त्यो समय परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। अनि योभन्दा अगाडि तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तकमा आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि अहिलेको जस्तो प्रार्थनाको सिस्टम थिएन।
अहिले कसरी प्रार्थना गर्छौँ? यो सबै पापको कारण गर्दाखेरि होइन। पापको कारणले प्रार्थना गर्न मध्यस्थता चाहियो, मिडियम चाहियो है। तर पाप आउनुभन्दा अगाडिको प्रार्थनाको प्याटर्न छुट्टै थियो। एउटा छोराले बुवासँग कुराकानी गरे जस्तै थियो। तर पाप आइसके पछाडि प्रार्थना चेन्ज भयो, बलिदान सिस्टममा आयो। अब चाहिँ प्रधान पुजारीले तपाईँ र म चाहिँ डाइरेक्ट परमेश्वरलाई भेट्न नसक्ने भइसके पछाडि अब एकजना माध्यम मध्यस्थकर्ताद्वारा अब परमेश्वर कहाँ हाम्रो पुकारलाई पुर्याउनु पर्ने व्यवस्था आयो। डाइरेक्ट परमेश्वरलाई भेट्न नसकिने भयो। अनि हाम्रो परमेश्वर चाहिँ बुबा भएको कारण गर्दाखेरि, तपाईँ मलाई प्रेम गर्नुभएको कारण गर्दाखेरि अब यसरी मान्छे अरू मान्छेको माध्यमद्वारा होइन, म डाइरेक्ट उनीहरूको पुकारले म सुन्छु भनेर येशूले पठाउनु भयो। आमेन। हिब्रू 10 तपाईँले हेर्नुभयो भने जब येशू ख्रीष्ट आउनुभयो उहाँले के गरिदिनु भयो भन्दाखेरि अनि त्यो पवित्र स्थान र महापवित्र स्थान बिचको एउटा पर्दा थियो, त्यसलाई माथिदेखि तलसम्म दुई भाग भएर च्यातियो येशू ख्रीष्टको मृत्यु हुँदाखेरि क्रुसमा है। अनि त्यस पछाडि चाहिँ के भयो, तपाईँ र म चाहिँ डाइरेक्ट प्रत्यक्ष रूपमा अरू कुनै माध्यम चाहिँदैन, परमेश्वर सामुन्ने हामी पुग्न सक्दछौँ। परमेश्वरको सामुन्ने गएर डाइरेक्ट उहाँलाई सोध्न सक्छौँ। प्रधान पुजारी चाहिँदैन अहिले। प्रधान पुजारी को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशू समक्ष र येशूद्वारा डाइरेक्ट हामी परमेश्वरको सामुन्ने जान सक्छौँ। महापवित्र स्थानभित्र डाइरेक्ट तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। त्यस कारणले जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, अनि प्रार्थना गर्दाखेरि परमेश्वरले तपाईँको जीवनको बोलावट के हो त सोध्नुहोस् र परमेश्वर तपाईँले बताउनुहुन्छ। तेस्रो, यदि तपाईँले मेरो जीवनको बोलावट के हो भनेर थाहा गर्न चाहनुहुन्छ भने चाहिँ हरेक रात सुत्दाखेरि म यो तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थना गरेर सुत्नुहोस्। कसरी प्रार्थना गर्ने? प्रभु अब म ओछ्यानमा छिर्दैछु, अब रातभरि म शरीर र प्राणमा आराम गर्दाखेरि मेरो आत्मासँग तपाईँ बोल्नुहोस्। हाम्रो आत्मा त सुत्दैन नि, सुत्ने भनेको त शरीर र प्राण रेस्ट गर्छ, तर आत्मा चाहिँ कहिले पनि सुत्दैन है। अनि जब हामी रातमा सुत्छौँ, परमेश्वरले तपाईँको आत्मालाई विभिन्न जग्गामा चाहिँ सेवकको लागि के गर्नुहुन्छ, चलाउन सक्नुहुन्छ। धेरै गवाईहरू मैले सुनेको छु। आत्मामा सुतिराखेको बेला उसको आत्मा चाहिँ विभिन्न देशमा गएर प्रार्थना गरेर सेवकै गरेर आएका छन् प्रियहरू। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने अब्राहम उत्पत्तिको पुस्तक 12 अध्यायको 1-3, अनि उत्पत्तिको पुस्तक 15 है, उत्पत्तिको पुस्तक 12 अध्याय 15 अध्याय तपाईँले टिपी राख्नुहोस्। यहाँ हेर्नुभयो भने परमेश्वर अब्राहमसँग कसरी बोल्नुभयो, सपना र दर्शनद्वारा। अनि बाइबल जति लेखेको छ नि, यो बाइबल मोटो छ नि त होइन, यो बाइबलको 3 भागमा लगभग एक भाग वचन चाहिँ परमेश्वरले सपना र दर्शनद्वारा नै बोल्नु भएर लेखेको छ। भनेपछि सपना र दर्शन कति महत्त्वपूर्ण रहेछ त्यो कुरा पनि बुझ्नु पर्यो। तर फेरि सबै सपनामा विश्वास नगर्नुहोस् नि। फेरि सपना चाहिँ प्रायः तिनवटा स्रोतबाट आउँछ, एउटा परमेश्वरबाट आउँछ, एउटा आफ्नैबाट आउँछ, अर्को चाहिँ दुष्टबाट शैतानबाट आउँछ होइन। अनि यदि परमेश्वरबाट आएको सपना हो, दर्शन हो भने चाहिँ त्यो तपाईँलाई कहिले पनि बिर्सिँदैन। मैले लगभग 22-23 वर्ष अगाडि देखेको दर्शन चाहिँ हिजो राति देखेको जस्तै अझै पनि झझल्को याद आउँछ। थुप्रै त्यस्तो खालको दर्शन र सपनाहरू परमेश्वर मलाई दिनुभएको छ र जब उहाँले दिनुहुन्छ म रेकर्ड गर्छु। मेरो डायरी छ एउटा, अनि प्रायः सोद्धाखेरि के हुन्छ, एउटा पेन र अनि बाइबल र त्यो डायरी चाहिँ सिरानीमा राखेर सुत्छु। अनि जब उहाँले देखाउनुहुन्छ, केही कुरा परमेश्वरले देखाउनुहुन्छ नि, त्यसपछि राति उठेर के गर्छु, रेकर्ड गर्छु, नोट गर्छु है। त्यो परमेश्वरले देखाउनु भएको दर्शनहरू, त्यो कुरा हामीले सिक्नु पर्दछ। याकुब है, उत्पत्तिको पुस्तक 28 अध्यायमा याकुबले बेथेलमा दर्शन देखे, परमेश्वरले दर्शन दिनुभयो। त्यसरी नै तपाईँले योसेफको विषयमा हेर्नुभयो भने उत्पत्ति 37 अध्यायमा हेर्नुभयो भने योसेफले दुईटा सपना देख्छ, एउटा चाहिँ अन्नको बिटा, अर्को चाहिँ चन्द्र सूर्य र 11वटा के अरे कतिवटा तारा त्यहाँ लेखेको छ होइन। अनि अरू अन्नको बिटाले उसको अन्नको बिटाले ढोगेको अनि अरू ताराहरूले उसलाई ढोगेको कुराहरूले देख्छ। परमेश्वरले योसेफलाई देखाउँदै हुनुहुन्थ्यो उसको कलिङ के हो त, भविष्यमा ऊ मिश्र देशमा प्रधानमन्त्री बन्नुपर्छ, सारा संसारमा अनिकाल हुनेछ। त्यो बेला इजरायलीहरू उसको बुवा, उसको घराना, उसको सन्तानको जीवन बचाउनको लागि अनि परमेश्वरले त्यहाँ लानुपर्छ भन्ने उद्देश्यले यो कुराहरू उहाँले देखाउँदै हुनुहुन्थ्यो। तर तत्काल उसले बुझेको थिएन, तर पछि त्यो पुरा भयो।
हेर्नुहोस् है, त्यसैले सपना र दर्शनद्वारा परमेश्वर बोल्नुहुन्छ। त्यसैले हरेक दिन जब तपाईँ सुत्नुहुन्छ नि, तपाईँले के गर्नु पर्यो? प्रार्थना गर्नु, प्रभु तपाईँले मलाई चाहिँ स्वर्गीय सपना दिनुहोस्, दर्शन दिनुहोस्, मेरो बोलावट के हो त, प्रभु मैले किन चुन्नुभएको, प्रभु मैले के गर्नुपर्ने? तपाईँले चाहिँ सुत्दाखेरि हरेक दिन तपाईँले त्यसरी प्रार्थना गर्नुहोस्। तपाईँले कतिजनालाई सुन्नुभएको छ रेनहार्ड बोङ्के? हात उठाउनुहोस् त। रेनहार्ड बोङ्के थोरैले मात्र सुन्नुभएको छ। अहिले प्रभुमा हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरले अफ्रिकाको लागि सुसमाचार प्रचारको लागि बोलाउनु भयो। अनि रेनहार्ड बोङ्केमा ले जब क्रुसेड गर्थ्यो, लगभग 16-17 लाख मान्छे अनि स्टेडियममा पनि नअटेर खुल्ला चौरमा भेला हुन्थ्यो। उनले एउटा कार्यक्रममा क्रुसेडमा सुसमाचार सुनाउँदाखेरि लाखौँ मान्छेले ग्रहण गर्थे। र उनले जीवनभरि, मैले हेर्दै थिएँ उसको चाहिँ बायोग्राफीमा, लगभग 7 करोडभन्दा बढी उसले सुसमाचार सुनाएको व्यक्तिले के गरे? विश्वास गर्यो। हामी चाहिँ वर्षभरि पनि एउटा आत्मा जित्न सक्दैन, जिन्दगीभरि पनि कसैले त आत्मा जित्नै सक्दैन। हेर्नुहोस् त है। अनि रेनहार्ड बोङ्केले अफ्रिकामा जानुभन्दा अगाडि परमेश्वरले सपना दर्शनद्वारा अफ्रिकाको म्याप, अफ्रिकाको चित्र हुन्छ नि म्याप, त्यो चाहिँ परमेश्वरले देखाउनु भयो। त्यो चित्र चाहिँ माथिदेखि तलसम्म येशूको रगतले धोएको उहाँले त्यो सपना देख्नुभयो। अनि बिहान उठ्नुभयो, प्रार्थना गर्नुभयो, अनि पवित्र आत्माले उहाँले भन्नुभयो, अफ्रिकामा जा, अफ्रिकामा जा, सुसमाचार सुनाऊ, म अफ्रिका महादेशलाई बचाउन चाहन्छु। अनि ऊ अफ्रिकामा गयो, ठुलो ठुलो क्रुसेडहरूले गर्यो, अनि करोडौँ त्यहाँ विश्वास गरेको रेकर्ड छ प्रियहरू। अहिले पनि तपाईँले युट्युबमा, इन्टरनेटमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यसैले प्रियहरू, परमेश्वर यदि तपाईँ र म चाहन्छौँ, हाम्रो बोलावट के हो बुझ्न चाहन्छौँ भने चाहिँ प्रार्थना गर्नुहोस्, मलाई प्रभु सपना र दर्शनद्वारा मेरो कलिङको विषयमा, मेरो बोलावटको विषयमा बोल्नुहोस् भनेर प्रभुलाई तपाईँलाई भन्न सक्नुहुन्छ। चौथो, यो पोइन्टहरू मात्रै टिप्नुहोस् ल, मेन मेन पोइन्टहरू। चौथो, मेरो जीवनमा परमेश्वरको बोलावट कसरी थाहा गर्ने? अर्को तरिका चाहिँ के हो भन्दाखेरि तपाईँलाई के कुरामा एकदमै उत्कट इच्छा, प्यासन छ, त्यो कुरा तपाईँले फाइन्ड आउट गर्नुहोस्, पत्ता लगाउनुहोस्। उदाहरणको लागि प्रायः म यहाँ हाम्रो क्यामेराम्यान हाम्रो प्रकाश भान्जालाई म धेरैचोटि मैले भनेको छु, यसो उहाँको यसो एक्टिभिटिज हेर्दाखेरि, उहाँको प्यासन हेर्दाखेरि क्यामेरा चलाउने, ड्रोन चलाउने, होइन? अनि त्यसमा चाहिँ उहाँ चाहिँ थाक्नुहुन्न, म थाकेँ पनि भन्नुहुन्न। हामी युट्युब च्यानलमा चाहिँ सर्ट म्यासेजहरू तयार गर्छौँ, रेकर्ड गर्दाखेरि मैले बिर्सेको हुन्छ, उहाँले मलाई सम्झाउनुहुन्छ, होइन? अनि जो व्यक्ति जुन कुरामा एकदमै प्यासनेट छ त्यसको लागि म थाकेँ भन्दैन, त्यसको लागि मलाई भोक लाग्यो भन्दैन, त्यसको लागि बहाना हुँदैन, त्यो गर्नले ऊ खुसी छ, राजी छ भने यो एउटा सङ्केत हो कि त्यो मान्छेको बोलावट त्यतातिर छ। हाम्रो चिरपरिचित वर्सिप लिडर दिपेन, उहाँले मलाई धेरैचोटि मैले भनेको छु, होइन? अनि उहाँ कोरिया जाने पनि प्रयास गर्दै हुनुहुन्थ्यो। टेस्टमा लेख्नु कति मार्क्स ल्याउनु म सोध्दिनँ, उहाँले थाहा छ, गोप्यमा राख्नुभएको छ। तर मैले उहाँलाई उत्साह दिएको चाहिँ सोल्टी, अब साइनोले सोल्टी, होइन, तपाईँको बोलाउ चाहिँ कोरिया जाने होइन, 2 लाख कमाउने होइन, त्योभन्दा बढी लाख कमाउने हो, स्वर्गमा कमाउने हो। आमेन। तपाईँको बोलाउ चाहिँ परमेश्वरको आराधना गर्ने। अब उहाँ वर्सिप भनेपछि आराधना गाउने बजाउने भनेपछि उहाँ चाहिँ रातभरि पनि बस्न सक्नुहुन्छ। उहाँले हिजो हाम्रो युथको मिटिङ त्यहाँ हुँदै थियो, अनि उहाँले सेयर गर्दै हुन्थ्यो कसरी उहाँले गिटार सिक्नुभयो त, है। अनि यहाँ भाइ उमेशहरू उहाँकै चेलाहरू, हेर्नुहोस् है। अनि जो मान्छे एकदमै भित्रबाट उत्कट इच्छा गर्दछ, प्यासन गर्दछ, कसैले सिक भन्नु पर्दैन, यो गर त्यहाँ जाऊ भन्नु पर्दैन, आफै आउँछ भने हामीले बुझ्नु पर्यो परमेश्वरले त्यो व्यक्तिलाई त्यतातिर त्यो क्षेत्रमा चाहिँ बोलाउँदै हुनुहुन्छ, मलाई त्यतातिर बोलाउँदै हुनुहुन्छ भनेर तपाईँले चाहिँ अलिकति मलाई चाहिँ परमेश्वरले यो क्षेत्रमा बोलाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्दछ। र जब त्यो कुरा गर्नुहुन्छ तपाईँभित्र शान्तिको महसुस हुन्छ। जस्तो उदाहरणलाई म पास्टर अहिले, होइन, अनि जब म पास्टरीय सेवा गर्छु, बिरामीले भेट्न जान्छु, सङ्गति दिन जान्छु, होइन, अनि उत्साह दिन जान्छु, अनि सुसमाचार कसैलाई सुनाउँछु, म भित्रको जुन आनन्द छ नि, त्यो आनन्दलाई व्याख्या गर्ने शब्द चाहिँ नेपाली डिक्सनेरीमा छैन, अक्सफोर्ड डिक्सनेरीमा पनि छैन। त्यो खालको फिलिङ्स तपाईँले भित्रबाट आत्मसन्तुष्टि महसुस तपाईँले गर्न सक्नुहुन्छ जब त्यो काम तपाईँले गर्नुहुन्छ। त्यसरी पनि हामी थाहा गर्न सक्छौँ परमेश्वरले मलाई कुन क्षेत्रमा बोलाउनु भएको छ भन्ने कुरा बुझ्नलाई। र अर्को चाहिँ परमेश्वरले मलाई कुन क्षेत्रमा बोलाउनु भएको छ भन्ने कुरा बुझ्नलाई चाहिँ एउटा बोझ राखिदिनु भएको हुन्छ। त्यो बोझ कसैलाई चाहिँ सुसमाचार हुनसक्छ। एकजना पूर्वको साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि, अहिले पनि हुनुहुन्छ, सुसमाचार सुनाउनुहुन्छ, म त गाडी चढाउने मान्छे देख्नै हुँदैन भन्छ। किन? उसले चाहिँ सुसमाचार सुनाउने बोझ रहेछ क्या। हामीले चाहिँ डर लाग्छ, के भन्ने होला, गाली गर्ने हो कि पिट्ने हो कि, होइन, होसियार गर्नु पनि डर लाग्छ नि त, होइन? तर उसले डरै लाग्दैन, होइन? जो पाए त्यसलाई सुसमाचार सुनाइहाल्छ। अनि सुनाइसकेपछि एकदमै आनन्द हुन्छ अरे। अनि त्यसले सुनाउँदाखेरि फेरि विश्वास पनि गरिहाल्ने। यसको मतलब हामीले बुझ्नु पर्यो त्यो व्यक्तिको जीवनमा परमेश्वरले प्रचार गर्नलाई बोलाउनु भएको रहेछ है भन्ने कुरा हामीले यसरी बुझ्न सक्दछौँ प्रियहरू। त्यस कारण यदि तपाईँ कसैलाई पास्टरको बोझ छ, कसैलाई चाहिँ युथहरूको बिचमा सेवा गर्ने, कसैलाई वर्सिपमा, कसैले बजाउने, कसैलाई दिने, होइन, कसैको त अनि अभावमा भएकोहरूलाई देख्ने भन्दा गोजी के अरे, गोजी के हुन्छ, गोजीभित्र चाहिँ हात गइहाल्छ क्या, यो चिलाइहाल्छ, दिउँ दिउँ जस्तो लाग्छ अरे, होइन। यसको मतलब चाहिँ उसलाई चाहिँ परमेश्वरलाई दिनलाई बोलाउनु भएको है। अनि त्यो कुरा हामीले बुझ्नुपर्छ र त्यतातिर लाग्नलाई हामीले के गर्नु पर्यो, उत्साह दिनु पर्यो मण्डलीले, अरूले चाहिँ त्यसो गरिदिनु पर्यो प्रियहरू। त्यस कारणले प्रियहरू, तपाईँ र मैले अनि मेरो बोलावट के हो भन्ने कुरा अर्को थाहा पाउने तरिका चाहिँ के हो, तपाईँको उत्कट इच्छा, प्यासन केमा छ, तपाईँको हृदयभित्र के को बोझ छ, त्यो कुरा तपाईँले पत्ता लगाउनुहोस् र त्यतातिर तपाईँ लाग्नुभयो भने तपाईँको बोलावटको क्षेत्रभित्र तपाईँ छिर्नुहुन्छ। पाँचौँ, वरदान हेरेर तपाईँको जीवनमा परमेश्वरले हरेकलाई वरदान दिनुभएको छ है। ओ उहाँले चाहिँ अगमबाणी आउँछ, मलाई आउँदैन, होइन, उहाँलाई अगमबाणी होला, तपाईँलाई अर्कै होला नि त, अन्य भाषा होला नि। अब अरूले अन्य भाषा आउँछ, उसलाई अन्य भाषा पनि आउँदैन, वरदान पनि आउँदैन। अर्को प्रचारक होला नि त, शिक्षक होला नि त, दिने होला नि त, बजाउने होला नि त। सबैजनाको एउटै वरदान हुन्छ र? हुँदैन नि। जसरी हाम्रो शरीरको अङ्गहरू फरक फरक हुन्छ, सबैजना नाकै नाक भइदियो भने कसले खाने, मुख चाहिएन। सबैजना मुखै मुख खायो भने एउटा मुखलाई खुवाउन गाह्रो भइरहेछ, तलदेखि माथिसम्म मुखै मुख भयो भने कसरी खुवाउन सकिन्छ, होइन? मुख त एउटा मात्रै हुनु पर्यो, होइन? त्यसरी नै परमेश्वर हरेकलाई छुट्टा छुट्टै वरदान दिनुभएको छ। तर सबै वरदानको उद्देश्य चाहिँ एउटै हो, अनि हाम्रो शरीरलाई असल तरिकाले काम गर्न, हेल्प गर्न, मण्डलीले निर्माण गर्न। त्यस कारण प्रियहरू, तपाईँ मलाई प्रत्येकलाई वरदान दिनुभएको छ। कसैले चङ्गाइको वरदान, अब कसरी छुट्याउने? हामी सबैजनाले प्रार्थना गर्दाखेरि बिरामी निको हुन्छ है, निको हुन्छ। प्रार्थना गर, प्रभुले हामीले भन्नुभएको छ प्रार्थना गर, बिरामी निको हुनेछन्। तर वरदान पाएको व्यक्तिले जब प्रार्थना गर्न थाल्छ नि, अलिक काम छिटो हुन्छ। हामीले 10 चोटि प्रार्थना गर्दा निको भयो भने वरदान पाएको व्यक्तिले चाहिँ एकैचोटि प्रार्थना गर्दाखेरि अघि निको भइसकेको हुन्छ, अथवा उसले प्रार्थना गर्दाखेरि धेरैजना निको भएको छ। अहिले मैले जिन्दगीभरि प्रार्थना गर्दाखेरि 2-3 जना निको पारेको हुन्छु भने त्यो व्यक्ति वरदान पाएको व्यक्तिले प्रार्थना गर्यो भने सयौँ मान्छे निको भएका हुन्छन्। त्यसरी हामी छुट्याउन सक्छौँ। अनि त्यो व्यक्तिले त्यतातिर चाहिँ के गर्नु पर्यो, उत्साह दिनुभयो। तपाईँको चाहिँ बोलावट यो है, हिलिङ्स त है, जस्तै हाम्रो थुप्रैजना अहिले बेनिहिन होइन, त्यसपछि ओरल रोबर्ट्स, टिएल ओस्बोर्न अहिले प्रभुमा हुनुहुन्छ, अहिले प्रभुको थुप्रै जनहरू हुनुहुन्छ, पहिला केनेथ हेगिनहरू होइन, अनि अब नेपालमा चाहिँ हाम्रो चेत खरेललाई प्रभुले अलिक बढी चलाउनु भएको छ हिलिङको क्षेत्रमा होइन। अनि त्यो व्यक्तिहरू त्यतैतिर लाग्नु पऱ्यो क्या, त्यतैतिर लाग्दाखेरि त्यहाँबाट चाहिँ परमेश्वरको महिमा चाहिँ के हुन्छ, बढी हुन्छ है। कसैले चाहिँ गिभिङ दिने होइन, अब जसले चाहिँ दिन धेरै दिन्छ होइन, अनि त्यो दिने व्यक्तिले दिन उत्साह दिनु पर्यो, अनि उसको कलिङ के हो त्यो दिने हो। अनि त्यसरी नै कसैको चाहिँ के हुन्छ भन्दाखेरि सेवाको वरदान हुन्छ। अनि काठमाडौँमा एकजना दिदी हुनुहुन्छ, अनि दिदीको चाहिँ के हुन्छ भन्दाखेरि बिरामी सेवा गर्ने है। अनि उहाँको परिवारमा प्राय प्राय बिरामीहरू आइबस्छ क्या, बिरामीहरू आइबस्छ। अनि एक दिन मात्रै होइन, एक महिनासम्म, एक वर्षसम्म, 2 वर्षसम्म हुन्छ।
तपाईँलाई थाहा छ, एकजना बिरामी, त्यो पनि क्यान्सर लागेको बिरामीलाई 2 वर्षसम्म अनि सेवा गर्दाखेरि कम्ती गाह्रो हुन्छ। यदि बोलावट नभएको व्यक्ति हो भने नि एक हप्तामा झन्झट हुन्छ। झन्झट मान्न त ए यो बुढी त छिटो मरे पनि हुन्छ होइन भनिहाल्छ। तर बोलावट पाएको व्यक्ति, जो व्यक्तिलाई त्यो सेवाका लागि परमेश्वरले बोलाउनु भएको छ नि, ऊ त खुसी हुन्छ, राजी हुन्छ, आनन्द मनाउँछ, झन्झट मान्दैन। अनि त्यो दिदी अहिले पनि हुनुहुन्छ है। अनि उहाँलाई हामी उत्साह दिइराखेका छौँ, दिदी तपाईँको वरदान चाहिँ यो हो, यो क्षेत्रमा तपाईँ लाग्नुपर्छ भनेर अनि उत्साह दिइराखेका छौँ है। अनि कतिले हुन्छ प्रिचिङ, प्रचार गर्न। जस्तो बिली ग्रामको नाम सुन्नुभएको छ? बिली ग्राम संसारमा सबैभन्दा धेरै अहिलेसम्मको यो बाइबलको इतिहास हेर्दाखेरि फेस टु फेस आमुन्ने सामुन्ने सुसमाचार सुनाउने व्यक्ति चाहिँ को हो? बिली ग्राम। लगभग 99 वर्षको उमेरमा 2018मा चाहिँ प्रभुमा सुत्नुभयो, उहाँ स्वर्गमा हुनुहुन्छ। अनि उहाँको चाहिँ के हो वरदान? प्रचार। यति धेरै मान्छे, सबभन्दा धेरै चाहिँ साउथ कोरियाको सियोलमा होइन, दक्षिण कोरियाको राजधानीमा। अनि उहाँले सुसमाचारको प्रोग्राम राख्दाखेरि कति 16 लाख कति मान्छेहरू त्यहाँ भेला भएको थियो। अनि त्यहाँ लाखौँ मान्छे सहरै उल्टेर आएको थियो। र अहिले हेर्नुहोस् त, कोरियामा संसारको सबभन्दा ठुलो चर्च त्यहीँ छ, डाक्टर योङ्गिचोको चर्च होइन। विश्वासी कति छन् थाहा छ? 8 लाख। एउटै चर्चमा 8 लाख विश्वासीहरू। अहिले त बढ्यो होला, त्योभन्दा बढी छ होला है। अनि परमेश्वरले त्यसरी काम गर्नुभएको छ। मैले भन्न खोजेको चाहिँ परमेश्वरले तपाईँ र मलाई फरक फरक वरदान दिनुभएको छ र तपाईँले जुन जुन वरदान चलाउनुहुन्छ नि, त्यो चाहिँ अलिकति प्रभावकारी भइराखेको छ भने त्यतातिर तपाईँ लानुहोस्। तपाईँले यसो प्रार्थना गर्दाखेरि निको हुन्छ भने त्यो क्षेत्रतिर अगाडि बढ्नुहोस्। तपाईँले यसो राम्रोसँग प्रचार गर्नुहुन्छ भने त्यतातिर लाग्नुहोस्। अनि अगुवाले पनि सहायता गर्नु पर्यो, यो व्यक्तिको चाहिँ यो वरदान हुन सक्छ। किनभने अगुवाको काम चाहिँ के हो भन्दाखेरि कुन व्यक्तिको बोलावट के हो त डिस्कभर गर्ने, पत्ता लगाउने, त्यस पछाडि त्यसलाई नियुक्त गर्ने काम चाहिँ परमेश्वरको हुन्छ है। अनि तपाईँ मैले त्यो गऱ्यौँ भने अनि तपाईँ मैले चाहिँ सजिलैसँग आफ्नो वरदान बोलावटमा हिँड्यौँ भने धेरै सजिलो हुन्छ। साइमन चिन्नुहुन्छ है? साइमन अस्ट्रेलियामा हुन्छ साइमन। अनि खोटाङको लागि धेरै उहाँको प्रार्थना र लगानी छ। अनि उहाँको चाहिँ वरदान चाहिँ के छ? टिचिङ छ। बिस्तारै बोल्नुहुन्छ, कतिले निदाउँछ भने होइन, बिस्तारै बोल्नुहुन्छ होइन। नेपाली पनि अलिकति स्पष्ट हुँदैन, तर यस्तो मजाले बोल्नुहुन्छ, घन्टौँसम्म पनि उहाँ बोल्नुहुन्छ, रातभरि पनि सिकाउने कुरामा थाक्नुहुन्न। ल मलाई सिकाउनुहोस् भन्दा रातभरि सिकाउनुहुन्छ। उहाँ आफैले भन्नुहुन्छ मेरो चाहिँ टिचिङ हो, शिक्षक हो, बाइबल शिक्षक भन्नुहुन्छ। हो, त्यसरी तपाईँलाई हामी चिन्न सक्छौँ। तर साइमनलाई प्रचार गर्न पठाउनु भयो भने उहाँलाई प्रचार गर्नुहुन्न, लिबाङतिर, ताप्लेजुङतिर, लमजुङतिर होइन। अनि उहाँ जानुहुन्छ, खालि विश्वासीले सिकाउनुहुन्छ, तर त्यहाँ नयाँ व्यक्ति आउनुहुन्छ, गफ गर्नुहुन्छ, सक्यो होइन। तर प्रचारकले हेर्नै मान्दैन क्या। नयाँ व्यक्ति देख्ने बित्तिकै ऊ मुख चिलाइहाल्छ, ऊ सुसमाचार प्रचार गरिहाल्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो वरदानलाई चिनेर त्यतापट्टि लाग्यौँ भने के हुन्छ, एकदम धेरै सजिलो छ हाम्रो बोलावट। त्यस कारण तपाईँ र मसँग वरदान के छ त, त्यो वरदान अलिकति हेर्ने, चिन्ने र त्यतातिर लागिहाल्ने। त्यस पछाडि छैटौँ चाहिँ हाम्रो बोलावट कसरी चिन्ने भन्दाखेरि सजिलो छ, सल्लाहकार बनाउनुहोस्, असल सल्लाहकार, मेन्टर्स। तपाईँभन्दा म्याच्योर हुनु पऱ्यो, फेरि तपाईँभन्दा परिपक्व होइन, तपाईँको सँगैको साथी हुँदैन। तपाईँलाई थाहा छ पुरानो करारमा एउटा त्यहाँ घटना छ, एउटा राजा होइन, उसले चाहिँ बुढापाकाले एउटा सल्लाह दिएको हुन्छ, त्यो मान्दैन। अनि आफ्नो सँगैको साथीहरूले सल्लाह दिएको हुन्छ, अब ट्याक्स उठाऊ, पहिलाको भन्दा धेरै अझै उठाऊ भनेर लगाइदिन्छ। पछि त ऊ नै खत्तम हुन्छ, राज्य पनि टुक्रिन्छ, अनि अन्तिममा ऊ के हुन्छ, त्यहाँबाट पतन भएर जान्छ। त्यस कारण तपाईँले असल सल्लाहकार ग्रुप बनाउनुहोस्, मेन्टर ग्रुप। र यो मेन्टर ग्रुपमा बनाउँदाखेरि नम्बर एकमा कसलाई राख्नुहोस्? पवित्र आत्माले। आमेन। पवित्र आत्मालाई एक नम्बरको तपाईँको सल्लाहकार बनाउनुहोस्। यूहन्ना 14:26 कसैले पढिदिउँ त ल।
यहाँ यस्तो लेखेको छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन।
आमेन। पवित्र आत्मालाई जब तपाईँ प्रार्थना गर्नुहुन्छ, उहाँले तपाईँले बिर्सेको र तपाईँ यो पृथ्वीमा किन आउनुभएको, तपाईँको योजना के हो त परमेश्वर तपाईँको जीवनमा है, तपाईँको बोलावट के हो त तपाईँलाई थाहा नै छैन। एक जमानामा तपाईँलाई थाहा थियो, तर बढ्दै जाँदाखेरि त्यो बिर्सिन्छ। बच्चालाई धेरै कुराहरू स्वर्गबाट आउँदाखेरि, किनभने हाम्रो आत्मा त माथिबाट आएको हो नि त है, प्राण र शरीर चाहिँ गर्भबाट बनेको, आत्मा चाहिँ माथिबाट आएको। अनि वैज्ञानिक पनि के पत्ता लागेको छ भने जब केटाको स्पर्म र केटीको चाहिँ ओभम चाहिँ फर्टिलाइजेसन हुन्छ भित्र, युटेरस भन्छ, त्यहाँ फर्टिलाइजेसन हुँदाखेरि, मिट हुँदाखेरि, भेट्दाखेरि चाहिँ एक किसिमको लाइटनिङ हुँदाखेरि, जस्तै आकाशमा चाहिँ गड्याङ गुडुङ गर्दाखेरि एउटा लाइट निस्किन्छ नि, त्यस्तै खालको एउटा लाइट, त्यहाँ एनर्जी निस्किन्छ। त्यो चाहिँ स्पिरिचुअली हेर्दाखेरि चाहिँ परमेश्वरबाटको जुन आत्मा चाहिँ अनि त्यो प्राण र शरीरसँग जोडेको त्यो क्षण हो त्यो है। अनि त्यो कुरा हामीले बच्चा अवस्थामा थाहा हुन्छ, तर हुर्किँदै जाँदा, किन बच्चा निर्दोष हुन्छ नि त होइन, तर हुर्किँदै गर्दाखेरि चाहिँ अनि हाम्रोमा के हुन्छ, पापी स्वभावहरू, संसारको पापले हामीलाई के त भरिँदै जान्छौँ, त्यो कुराहरू बिर्सिन्छौँ र मेरो बोलावट के हो त त्यो पनि बिर्सिन्छौँ। त्यसमा जब पवित्र आत्मासँग सल्लाह माग्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, असल सल्लाह, छोरा तिम्रो बोलावट यो हो, छोरी तिम्रो बोलावट यो भनेर उहाँले सम्झाइदिनुहुन्छ, याद दिलाउनुहुन्छ। र त्यसको साथसाथमा तपाईँभन्दा म्याच्योर, प्रभुमा अगाडि परिपक्व तपाईँको सल्लाहकार मेन्टर ग्रुप बनाउनुहोस्। हाम्रो नेपालमा त्यति यो सिस्टम छैन, तर विदेशतिर हामीले हेऱ्यौँ भने धेरैजना प्रभुका जनहरूको के हुन्छ, उनीहरूको मेन्टर ग्रुप हुन्छ। जस्तै म भयो भने मेरो दुई तिनजना चार पाँचजना ग्रुप हुन्छ, उनीहरूले सल्लाह, मलाई कुनै केही दर्शन देखेँ, सपना देखेँ, कुनै समस्या आयो भने अनि त्यो ग्रुपलाई, त्यो साथीहरूलाई म सोध्छु, जो चाहिँ मभन्दा अलिक परिपक्व, अलिक पाएको छन्, अलि अनुभवी छन्, तिनीहरूको सल्लाह चाहिँ हामीले चाहिँ लिनुपर्दछ। र तिनीहरू पनि मेरो बोलावट के हो, हाम्रो बोलावट के हो उनीहरूले सहायता गर्छन्। सातौँ, यो पोइन्टमा त मेन मेन पोइन्टमा त टिप्नुहोस् है, सबै नटिप्नुहोस्। अनि तपाईँ र मेरो बोलावट कसरी थाहा पाउँछौँ भन्दाखेरि येशूसँग डाइरेक्ट जम्काभेट गरेर। त्यो व्यक्ति को हुनुहुन्छ बाइबलमा? एकजना साउल। दमस्कस बाटोमा जाँदै गर्दाखेरि, मण्डलीले सताउन जाँदै गर्दाखेरि पुनरुत्थान हुनुभएको येशूलाई रोडमा भेट्छ, एन्काउन्टर गर्छ र येशूले चाहिँ उसको गन्तव्य, उसको बोलावटको विषयमा येशूले साउललाई बताउनुहुन्छ। अनि अन्तिम उसको नाम पनि पाउल भन्छ। पहिला मण्डलीले सताउने व्यक्ति अब मण्डलीको लागि, येशूको लागि मर्न पनि तयार हुन्छ है पाउल। पछि मऱ्यो पनि, मारे पनि, शहीद पनि भयो रोममा है। त्यस कारणले तपाईँ र मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। जसरी साउलले होइन अथवा पाउलले येशू ख्रिस्टलाई जम्काभेट गर्यो, मोसाले परमेश्वरलाई अनि उजाड स्थानको त्यो जलिरहेको पोथ्रामा फेस टु फेस परमेश्वरसँग कुराकानी गर्यो, परमेश्वरलाई भेट्यो। त्यस पछाडि उसको गन्तव्य परिवर्तन भयो, उसको बोलावटले थाहा पायो म चाहिँ मिश्रमा जानुपर्ने रहेछ, इजरायली ल्याउनु पर्ने छ भन्ने कुरोले बुझ्यो। त्यसरी नै येशू ख्रिस्टको चेलाहरूलाई पनि येशूले के गर्नुभयो, हरेकलाई प्रत्येकलाई गएर भेटेर, साथीहरू त माछा मार्दै रहेछन्, अनि येशूले गरेर ल मलाई पछ्याऊ होइन। अनि जब यी चेलाहरू माछा मार्दै गरेका अनि त्यो ट्याक्स उठाउँदै गरेका व्यक्तिले येशूलाई भेटे अनि येशूलाई पछ्याउन लागे, येशूको पछि लागे। त्यस कारण प्रियहरू, यदि तपाईँ र म हाम्रो बोलावट हामी के हो भन्ने चाहन्छौँ भने चाहिँ कसलाई भेट्नु पर्यो? येशूलाई भेट्नु पर्यो। प्रभु म तपाईँलाई भेट्न चाहन्छु, तपाईँले चाहनुहुन्छ भने उहाँले भेट्नुहुन्छ। र अर्को चाहिँ उहाँमा पर्खिने, वेटिङ अन गड भन्छ है, परमेश्वरको प्रेजेन्समा जाने, उहाँको उपस्थितिमा जाने र उहाँलाई पर्खिने। अनि बाइबलमा एउटा पद म दिन्छु, पहिलो सामुएल 3:1-14 तपाईँले पढिराख्नुहोस्। पहिलो सामुएल 1 अनि यो सामुएल चाहिँ सानो हुन्छ, हन्नाको छोरा होइन, सानो हुन्छ। अनि त्यो सामुएल चाहिँ कहाँ सुतिराखेको हुन्छ? करारको सन्दुक राखेको त्यो हल अथवा कोठाभित्र, परमेश्वरको त्यो वेदीभित्र, सन्दुक राखेको त्यो मन्दिरभित्र सुतिराखेको हुन्छ। अनि परमेश्वरको करारको सन्दुक राख्ने ठाउँ भनेको के हो? परमेश्वरको उपस्थिति। आमेन। सबैजना हात उठाउनुहोस्, आमेन, हालेलुया। अनि त्यहाँ सुतिराखेको बेलामा चाहिँ परमेश्वर बोल्नुहुन्छ है, शमूएल, फेरि बोल्नुहुन्छ शमूएल, मैले भने के तपाईँलाई। अनि परमेश्वर बोलाउनुहुन्छ, अनि ऊ चाहिँ जुरुक्क उठ्छ। अनि एली पुराण पुजारी कहाँ जान्छ? तपाईँले मलाई बोलाउनु भएको हो भन्छ। होइन, एलीले बोलाएको होइन। फेरि गएर सुत्छ, फेरि अर्कोचोटि आवाज हुन्छ शमूएल, फेरि जान्छ, एलीले सोध्छ फेरि तपाईँले मलाई बोलाउनु भएको होइन।
अनि तीनचोटि पछाडि चाहिँ एलीले पनि बुझ्छ, पक्कै पनि तिमीलाई परमेश्वरले बोलाउनु भएको हुनसक्छ, जा। फेरि पनि बोलाउनु भयो भने चाहिँ हजुर म यहाँ छु भन्नु भनेर सिकाएर पठाइदिन्छ। अनि त्यस पछाडि फेरि अर्कोचोटि परमेश्वर बोलाउँदाखेरि हजुर म यहाँ छु भनेर शमूएलले उत्तर दिन्छ। त्यस पछाडि परमेश्वर बोल्नुहुन्छ, शमूएलले के गर्नुपर्ने, उसको बोलावट के हो त? त्यसै यदि तपाईँ र म मेरो जीवनमा मेरो बोलावट के हो त भनेर तपाईँ जान्न चाहनुहुन्छ भने चाहिँ कहाँ जानु पर्यो? परमेश्वरको छेउमा गएर चाहिँ उहाँलाई पर्खिनु पर्यो, उहाँको आवाज सुन्नु पर्यो। आमेन। ओके, ल अब अलि छिटो छिटोमा जानेछु। ल अब तपाईँलाई मैले बोलावट कसरी थाहा गर्ने 6-7 वटा आइडियाहरू मैले दिएँ होइन। वचन अध्ययन गरेर, प्रार्थनाद्वारा, त्यसपछि मैले के भने सपना र दर्शनद्वारा, सपना धेरै देख्नुहोस्, दर्शन देख्नुहोस् होइन। अनि उत्कट इच्छा केमा छ, तपाईँको प्यासन केमा छ त्यो हेरेर मेरो वरदान मेरो बोलावट चाहिँ यहाँ आउन सक्छ, तपाईँसँग भएको वरदान के हो त त्यो हेरेर परमेश्वरले यो क्षेत्रमा मलाई बोलाउनु भएको छ होइन। पवित्र आत्मालाई सल्लाहकार बनाएर अरू राम्रो प्रभुका नजिक प्रभुसँग हिँड्ने व्यक्तिलाई चाहिँ एउटा सल्लाहकार ग्रुप बनाएर येशूसँग जम्काभेट गरेर र उहाँलाई पर्खेर चाहिँ मेरो जीवनमा परमेश्वरले मलाई किन बोलाउनु भएको छ त्यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। अब दोस्रो पाठमा हामी बोलावट के हो भन्ने कुरा अब तपाईँलाई थाहा भयो है। तपाईँको यो होमवर्क अब जानुहोस्, अब आजको दिन अथवा भोलिबाट ल होइन, जाँदै फर्किँदै गर्दाखेरि प्रार्थना गर्दै जानुहोस्, प्रभु मेरो बोलावट के हो त? परमेश्वरले पक्कै पनि कतिलाई त थाहा भइसकेको छ, कति थाहा नहुनेले चाहिँ तपाईँले यो तरिकाहरू अपनाएर प्रभुले सोध्नुहोस्। अब बोलावट थाहा भइसकेपछि कसरी हिँड्ने? जस्तै उनीहरू मानौँ न अब म पास्टर भएँ, परमेश्वर मलाई पास्टरको लागि बोलाउनु भयो, गोठालाको लागि, अब मैले के गर्ने, कसरी पास्टरसिपको काम गर्ने, कसरी अगमवक्ताको काम गर्ने, कसरी बाइबल शिक्षकको काम गर्ने होइन, यो कुरा हामीले जान्नु पर्यो नि। अनि जब बोलावट थाहा हुन्छ अनि तपाईँहरू मैले कसरी त्यो क्षेत्रमा हिँड्ने त्यो पनि थाहा हुनु पर्यो। एउटा ड्राइभरले गाडी चलाउनुभन्दा अगाडि उसले धेरै कुराको नलेज हुनु पर्यो, ज्ञान हुनु पर्यो, तालिम गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, अनि बल्ल त्यो ड्राइभरले मजाले गाडी चलाउन सक्दछ। र यदि उसले गाडी चलाउन सकेन भने त्यो दुर्घटना हुन्छ है। अनि बाइबलमा तपाईँ र मैले मत्तीको पुस्तक 25 अध्यायमा 25 को 14 देखि 30 मा तपाईँले हेर्नुभयो भने अनि त्यहाँ चाहिँ एउटा दृष्टान्त भनिएको छ होइन, सुनको सिक्काको अनि दृष्टान्त त्यहाँ लेखेको छ। 10 सिक्का, 5 सिक्का, त्यस पछाडि अर्को 1 सिक्का होला होइन, दिन्छ तिनजना व्यक्तिहरूलाई। अनि 10 सिक्का गर्नेले पनि लगानी गर्छ, 5 सिक्काले पनि लगानी गर्छ, तर 1 सिक्का पाउनेले चाहिँ ओहो यो परमेश्वर चाहिँ यस्तो यस्तो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि त्यस पछाडि उसले डराउँछ अनि माटो मुनि लुकाउँछ, उसले चाहिँ लगानी गर्दैन, पछि मालिक आउँछ। अनि त्यस पछाडि चाहिँ अनि 10 सिक्काले डबल दिनुहुन्छ, 5 सिक्काले पनि डबल दिनुहुन्छ, 1 सिक्का पाउनेले चाहिँ के भन्छ, त दुष्ट अल्छे भनेर यहाँ त्यो व्यक्तिले भन्नुहुन्छ। तर दुईजनालाई चाहिँ 5 सिक्का र 10 सिक्कालाई प्राप्त गर्ने जसले उसले लगानी गरेको थियो, सदुपयोग गरेको थियो, त्यसलाई चाहिँ के भन्छ, स्याबास, असल र विश्वासयोग्य। त्यो शब्द छ है, भेटाउनु भएको छ? प्रभुले के भन्नुभएको छ? स्याबास, असल र विश्वासयोग्य नोकर अथवा के समथिङ त्यहाँ भनेको छ है। अनि तपाईँ र मैले पनि जब परमेश्वरको बोलावट थाहा भयो, जस्तै म पास्टर भएँ, मैले पास्टरीय सेवकाई गर्दै गर्दाखेरि मैले के गर्नु पर्यो भन्दाखेरि म चाहिँ असल तरिकाले र विश्वासयोग्य भएर त्यो काम गर्नु पर्यो। उदाहरणको लागि परमेश्वरले मेरो चर्चमा 5जना मात्र विश्वासी दिनुभयो, अब अरू साथीको चर्चमा चाहिँ 200-300 जना छन्। त्यस पछाडि मलाई लाग्छ ओहो मेरोमा चाहिँ 5जना, उहाँको चाहिँ यति धेरै, प्रभु यो त भएन नि होइन, लाजै लाग्छ, तिम्रो चर्चमा कति विश्वासी छ भन्दा 5जना मात्रै छन् भन्दाखेरि गणगण गर्यो नि त है। त्यो होइन प्रियहरू, परमेश्वरले जे वरदान दिनुभएको छ, जति दिनुभएको छ, त्यसमा विश्वासयोग्य हुनुहोस्। सायद त्यो 1 सिक्का पाउनेले पनि त होइन, सायद मलाई त 1 सिक्का मात्र, अर्कोले 5, अर्कोले 10, सायद उसले त्यस्तो लाग्यो, ऊ लुकाइराख्यो। अनि अन्तिममा चाहिँ प्रभुले के भन्नुभयो, त दुष्ट र अल्छे, विश्वासयोग्य होइनस्, त चाहिँ खराब होस् भनेर प्रभुले त्यसलाई भन्नुभयो। तर दुईजनालाई चाहिँ विश्वासयोग्य। प्रियहरू, तपाईँहरू मेरो कलिङमा, तपाईँ मेरो बोलावटमा चाहिँ विश्वासयोग्य हुनु पर्यो। परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, जवानहरू, कोही बजाउनुहुन्छ होला, कोही गाउनुहुन्छ होला, कोही वर्सिप लिड गर्नुहुन्छ होला, होइन, कोही प्रचार गर्नुहुन्छ होला, कोही विभिन्न क्षेत्रमा लागिराख्नु भएको छ। तपाईँ चाहिँ जे क्षेत्र परमेश्वरले दिनुभएको छ त्यो क्षेत्रमा चाहिँ विश्वास योग्य हुनुहोस् र त्यसमा चाहिँ इमान्दार हुनुहोस्। दोस्रो, परमेश्वरको कलिङमा कसरी हिँड्ने, बोलावटमा कसरी हिँड्ने, दोस्रो इम्पोर्टेन्ट चाहिने कुरा के हो? आज्ञाकारिता। आमेन। आज्ञाकारिता। पहिलो सामुएल 15 हेर्नुभयो भने सामुएल अगमवक्ताले के भन्छन्? आज्ञा पालन चाहिँ के भन्दा उत्तम हो? बलिदान भन्दा उत्तम। यो कुन कन्टेक्समा भनेको थियो भन्दाखेरि यो परमेश्वरले के भन्नुभएको थियो इजरायललाई? अमालेकीहरूलाई आक्रमण गर, तिनीहरू सबैलाई मार, तिनीहरूको पशुहरूलाई पनि मार, सबैलाई खतम पार भनेको। अन्तिममा चाहिँ साउल र उसको सेनाले के गर्यो? सबै अरू चाहिँ मारे, राम्रो राम्रो चाहिँ जोगाएर राख्यो क्या। त्यो कसको लागि? परमेश्वरले बलिदान दिनको लागि। अनि अन्तिममा शमूएल अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्छ, तिम्रो बलिदान मलाई चाहिँदैन, यो बलिदानभन्दा बढी म आज्ञा पालन रुचाउँछु भनेर शमूएल अगमवक्ताद्वारा परमेश्वर बोल्नु भएको छ। त्यस कारणले हामी जब बाइबलमा हामी हेर्दछौँ भने जब आज्ञा पालन गर्छौँ नि, अनि परमेश्वरमा रहन्छौँ, ख्रिस्टमा रहन्छौँ। यूहन्ना 15 तपाईँले हेर्नुभयो भने जसले मेरो आज्ञा पालन गर्छ त्यो ममा रहन्छ। अघि बिहान हाम्रो एनुवाले पनि बोल्दै थियो होइन, ख्रिस्टमा रहने कुराहरू है। जब हामी आज्ञा पालन गर्छौँ उहाँमा रहन्छौँ। उहाँको आज्ञा के हो फेरि? प्रेम। दुईवटा महान आज्ञा होइन, परमेश्वरले प्रेम गर्ने, एकअर्काले प्रेम गर्ने। जब यो गर्छौँ हामी उहाँमा रहन्छौँ। जब हामी उहाँमा रहन्छौँ हामी उहाँको बोलावटमा हिँड्दछौँ प्रियहरू। र बाइबलमा तपाईँले हेर्नुभयो भने उत्पत्तिको पुस्तक 3 अध्यायमा मलाई थाहा छ, अनि अनज्ञाकारिताले पतन ल्याउँछ। अनि आदम र हव्वाले अनि अनज्ञाकारिता गर्दाखेरि परमेश्वरले गर नगर, होइन नगर भनेको थियो होइन, नखाऊ भनेको खाइदियो, आज्ञा उल्लङ्घन भयो। अनि आज्ञा उल्लङ्घन गर्नु नै के भयो? पाप भइदियो। अनि त्यही कारण हामी पनि अहिले के भएका छौँ? अनि पापी भएका छौँ प्रियहरू। र त्यस कारणले तपाईँ र मैले चाहिँ हामीले कसको कुरा सुन्ने? शैतानको कुरा सुन्ने हो कि परमेश्वरको कुरा सुन्ने? त्यो तपाईँको हातमा छ। परमेश्वर तपाईँलाई फ्री will दिनुभएको छ। जबरजस्ती सुन कि सुन भन्नुहुन्न उहाँले। सुन्न पनि सक्छौँ, इन्कार गर्न पनि सक्छौँ है। तर यहाँ बाइबलमा उत्पत्ति 3 हेर्दाखेरि हव्वाले कसको कुरा सुन्यो? सर्पको कुरा सुन्यो। अनि आदमले कसको कुरा सुन्यो? हव्वाको कुरा सुन्यो होइन। परमेश्वरको सुन्नुपर्ने हो नि त, परमेश्वरको आज्ञा मान्नुपर्ने हो नि त। त्यसो हुँदाखेरि के भयो? समस्या आयो। र परमेश्वरले जुन बोलावट दिनुभएको छ आदम र हव्वालाई, फल्दै फुल्दै पृथ्वीले भरिदिँदै जाऊ भनेको, उहाँहरू खास मर्नले परमेश्वरले बनाउनु भएको होइन, तर अन्तिममा मृत्यु आयो, दुःख पायो, कष्ट आयो होइन। त्यस कारण हामीले जब आज्ञा पालन गर्छौँ नि, अनि तपाईँ र म चाहिँ उहाँको बोलावटमा रहन्छौँ र आज्ञा पालन बिना चाहिँ उहाँको बोलावटमा हामी रहन सक्दैनौँ। त्यस कारण प्रियहरू, हामीले कसरी हाम्रो कलिङमा रहने भन्दाखेरि, कलिङमा हिँड्ने, बोलावटमा हिँड्ने भन्दाखेरि परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। तेस्रो चाहिँ अलिक इम्पोर्टेन्ट छ है, तपाईँलाई यसो ध्यान दिनुहोस् है। तेस्रो चाहिँ के छ? कसरी हाम्रो बोलावटमा हिँड्ने भन्दाखेरि कमजोरीहरूमा सजग भएर। यहाँ लगभग 150 भन्दा बढी छौँ। यहाँ प्रत्येकको कमजोरी छ। मेरो पनि कमजोरी छ, तपाईँको पनि कमजोरी छ। कमजोरी नभएको व्यक्ति यो हलमा हुनै सक्दैन, यो परमेश्वरले उठाइहाल्नुहुन्छ होइन। हामी सबैजनाको कमजोरी छ। त्यो कमजोरी चाहिँ शैतानले ताकिराखेको हुन्छ। तपाईँले नेसनल जियोग्राफी हेर्नुभएको छ टिभीमा? हेर्नुभएको छ नि होइन? डिस्कभरी च्यानलमा के हुन्छ? सिंहले, बाघले अथवा चितुवाले अब त्यहाँको मृगलाई अथवा कुनै जन्तुले चाहिँ एट्याक गर्दाखेरि केमा एट्याक गर्छ? खुट्टाको यहाँ तल औँलातिर समात्छ? समात्दैन नि। यता उसको चाहिँ भुत्लातिर समात्छ? समात्दैन नि। केमा? घाँटीमा। उसको चाहिँ शिकारको सबभन्दा कमजोर पक्ष चाहिँ के हो? घाँटी। यहाँ नेकेपछि त उपाय छैन नि त, होइन? त्यस्तै शैतानले पहिलो पत्रुस 5:8 लेखेको छ, शैतान दियाबलस चाहिँ गर्जने सिंह झैँ, सिंह चाहिँ होइन फेरि शैतान सिंह होइन नि, साँचो सिंह चाहिँ को हुन्छ? प्रभु येशू ख्रीष्ट मात्रै। उहाँ चाहिँ यहुदाको सिंह हुनुहुन्छ होइन। अनि शैतान चाहिँ गर्जने सिंह चाहिँ गरेर तपाईँहरू मलाई खोजिरहन्छ। विश्वास गर्नुभन्दा अगाडि चाहिँ शैतान अगाडि अगाडि, तपाईँ बिच पछाडि पछाडि, यसले मलाई पछि रहेछ भन्छ होइन, आनन्दले गइरहेछ। विश्वास गरिसके पछाडि चाहिँ येशू अगाडि, बिचमा म, तपाईँ पछाडि शैतान खेलिरहेको छ त। अब पछाडि भएपछि त कुन बेला यो गल्ती गर्छ म च्याप्पै पक्रौँ। उत्पत्ति जेनेसिस 4 त्यहाँ के लेख्छ? अनि हाबिललाई परमेश्वरले त्यही भन्नु, के अरे कैनलाई, तैँले जे ठिक छ त्यो गरिस् भने तिम्रो भेटी पनि ग्रहणयोग्य हुनेछ, तर जुन कुरा ठिक छैन त्यो गरिस् भने यस्तै हुन्छ, होइन? अन्तिममा त उसको दाइले भाइले मार्छ नि त, पहिलो हत्या त्यहाँ छ नि त, होइन? त्यसैले प्रियहरू, शैतानले जहिले पनि हामीलाई खोजिराखेको छ, हाम्रो कमजोरी पक्ष उसले चाहिँ हेरिराखेको हुन्छ। र ऊ चाहिँ चोर हो नि त, होइन? चोर त यो ढोकाभित्र छिर्छ नि त, के अरे ढोका अरे यो झ्यालबाट। अनि त्यसले गर्दाखेरि तपाईँ र म चाहिँ एकदमै होसियार हुनु पर्यो। र शैतानले जम्मा विशेष गरेर हाम्रो शारीरिक अभिलाषामा धेरै नै उसले फसाउन खोज्छ। विशेष गरेर खाने, हेर्ने, यो सबै यतिमै छ है, यो यतिमा एक बित्ता भन्छ यसलाई, होइन? अब जिन्दगीभरि हामी दुःख गरेको एक बित्ताको लागि, होइन? आँखाले देख्यो किन्न मनपर्छ, लाउन मनपर्छ, होइन? मुखले अब मिठो मिठो खान मनपर्छ, कानले सुनेको किन्न मनपर्छ, होइन? नाकले जे मिठो लाग्छ त्यही, यतिको लागि एक बित्ताको लागि दुःख गरिराखेका छौँ, होइन? अनि यही पाँचवटा यो यतिले चाहिँ के गर्छ, हामीलाई परीक्षामा पनि पार्छ। एउटा राम्रो उदाहरण तपाईँले हेर्नुभयो भने अनि बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ कि उत्पत्तिको के अरे मत्तीको पुस्तक 4 मा येशू ख्रीष्ट 40 दिनको उपवास प्रार्थनामा हुँदाखेरि, 40 दिनको फास्टिङमा हुँदाखेरि उसले चाहिँ तिनवटा परीक्षा, होइन? सुरुको परीक्षा के थियो? खाने सम्बन्धी थियो नि त, होइन? खाने सम्बन्धी। ल तपाईँ चाहिँ सक्नुहुन्छ भने चाहिँ यो ढुङ्गालाई रोटी बनाएर खानुहोस्। अनि येशूको लागि कुनै कुरा असम्भव थियो? थिएन नि, सक्नुहुन्थ्यो नि त, तर गर्नु भएन। शैतानले परीक्षा गर्यो नि त त्यो, है? भनेपछि खाने कुरा, लाउने कुरा, त्यसपछि तान्ने कुरा। तान्ने भनेको बुझ्नुहुन्छ? डोरी तान्ने होइन नि, सिगरेट होइन, चुरोट तान्ने कुरा, पिउने कुरा, जाँड रक्सीदेखि लिएर हेर्ने कुरा। अहिलेको जमाना चाहिँ हाम्रो जवानहरू चाहिँ धेरैजना मैले चाहिँ हेर्ने कुरामा फसिरहेको भेटेको छु। के हेर्ने? मोबाइल हेर्ने, ल्यापटप भन्ने अहिले त छैन, मोबाइल हेर्ने, ट्याब हेर्ने, त्यहाँ के हेर्ने? भिडियो गेम हेर्ने, खेल्ने, होइन? त्यहीँनिर तास पनि हुँदो रहेछ हौ अहिले त, होइन? त्यो डिजिटल तास पनि हुँदो रहेछ, त्यो गेम पनि हुँदो रहेछ। घन्टौँसम्म आँखा त्यहीँ छ, आँखाको पावर अब जाला जाला भइसकेको छ, समय त्यहाँ खाइराखेको छ। अनि परिवारमा त्यसले नै के हुन्छ, अनि झगडा पनि ल्याउँछ। बोलाउँछ, खाना खाने बेला भइसक्यो, अनि छोराछोरी त मोबाइलै छोड्दैन। अब एकचोटि बोलाउँछ बुवा आमाले, आउँछु त भन्छ, फेरि बोलाउँछ, आउँदैन। त्यसपछि त बुवा आमाले रिस उठ्दैन, अनि त्यसपछि भनाभन हुन्छ, झगडा हुन्छ। प्रियहरू, अनि तपाईँ र मैले यो शारीरिक अभिलाषाहरूले के गर्छ भन्दाखेरि तपाईँ र मेरो बोलावटलाई डिस्टर्ब गर्छ। यो चाहिँ बाधाहरू हो, है। त्यसैले मेरो यो कमजोरी छ भन्ने कुरा पत्ता लगाइसकेपछि हामीले के गर्नु पर्यो? तपाईँहरूमा चाहिँ होसियार हुनु पर्यो। किनभने यो हाम्रो आँखा, हाम्रो कान, हाम्रो मुख, नाक, यो चाहिँ ढोकाहरू हो। यो ढोकाभित्र जे जे छिर्छ छिर्छ। अब यो हाम्रो मुख पनि ढोका हो। यो राम्रो कुरा खानुभयो भने राम्रै गर्छ, नराम्रो कुरा खानुभयो भने डायरिया चल्छ, होइन? राम्रो कुरा मात्रै छिराउनु पर्यो नि त। यो आँखाले पनि राम्रो कुरा मात्रै हेर्नु पर्यो नि त। नराम्रो कुरा हेर्नु भयो भने के हुन्छ? स्पिरिट, नराम्रो स्पिरिटहरू चाहिँ आँखाको यो गेटद्वारा तपाईँभित्र छिर्छ। त्यसो हाम्रो नानीले के हेर्दैछन्, हाम्रो जवानले के हेर्दैछन्, हामीले के गर्नु पर्यो? बडो होसियार हुनु पर्यो, सम्झाउनु पर्यो त्यस्तो कुरा भेटेपछि। र अर्को चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ तपाईँले न्यायकर्ता 16 तपाईँले हेर्नु भने सिम्सोन चाहिँ फसेको छ। सिम्सोन फसेको छ केमा? शारीरिक अभिलाषा, त्यो पनि के हो? प्रेममा फसेको छ। ल, लभ नगर्नेले हात उठाउनुहोस् त। लभ नगर्ने सबैले गर्नुहुन्छ क्या? जवानहरू है, अरूलाई होइन, बुढापाकालाई होइन, जवानहरू। लभ गर्नेले हात उठाउनुहोस् त। बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर लभ गर्दै हिँड्नेहरूले लाज लाग्यो होइन? छ नि त छ, अब उठाउन लाज लाग्छ, देख्छ नि त होइन? सिम्सोन चाहिँ यहाँ के भएछ? प्रेममा फस्यो। प्रेममा फस्यो, केटीले फसाएको होइन, केटा आफै फसेको होइन चाहिँ। त्यस पछाडि उसले के गर्छ? केटीलाई भेट्ने, केटीसँग उ गर्ने होइन। अनि त्यसपछि अन्तिम अन्तिममा जब शत्रुको उसले प्लान थाहा नै छैन, शत्रुले चाहिँ के गर्छ? पलेस्तीनले, अनि उसलाई चाहिँ के गर्ने अगुवा थियो, तर शत्रुहरूले चाहिँ त्यो कुरा सिम्सोनबाट चाहिँ खोसाउने उनको नियति चाहिँ उसले बुझेको थिएन। अन्तिममा दुई तिनचोटि चारचोटिमा चाहिँ दलिलाले आफ्नो गोप्य कुरा चाहिँ बताइदियो, म चाहिँ नाजरिन होइन, नाजिर भनेको जन्मैदेखि कपाल नकाटेको, परमेश्वरको सेवाको लागि अलग गरेको। अन्तिममा चाहिँ अब केटीको माया होइन, अब गर्लफ्रेन्डले धेरै भनिसकेपछि त बाध्य भएर ल मेरो चाहिँ खास बल चाहिँ म जन्मेदेखि चाहिँ मेरो कपाल खौरेको छैन, कपाल खौऱ्यो भने चाहिँ मेरो सबै बल हराउँछ भनेर कुरा गरिदियो। अन्तिममा चाहिँ त्यही अनुसार चाहिँ उसको गर्लफ्रेन्डले दलिलाले के गरिदियो, कपाल खौरिदियो। पहिला चाहिँ ए सिम्सोन तिम्रो शत्रु आयो भन्दाखेरि पहिला जस्तै उसलाई लाग्यो होला, जुरुक्क उठेर चाहिँ त्यो बल देखाएर म मार्छु भनेको, भएर त बलै छैन, परमेश्वरले छोड्नुभयो, बल पनि हरायो, उसको दुईवटा आँखा पनि निकाल्यो शत्रुहरूले, बाँध्यो अनि जेलमा लगेर जाँतो पिन्न लायो। जाँतो पिन्ने काम चाहिँ त्यो बेला चाहिँ सबभन्दा तल्लो स्तरले होइन, अनि क्रिमिनल्स अपराधीले मात्र त्यो जाँतो पिन्ने काम चाहिँ दिन्थ्यो त्यो बेला। अनि त्यसो गरियो। अन्तिममा उसलाई तमासा देख्यो रमिता, तर उसलाई चाहिँ बाटोमा हिँड्न लाउने, छेस्केनी लगाइदिने, अब अन्धाले त देख्दैन नि त होइन, दुइटा आँखै छैन, अनि हिँड्दै गर्दा ठोकिन्छ, लड्छ, अनि सबै हाँस्ने, त्यस्तो पात्र बन्यो। र अन्तिममा ऊ चाँडै के भयो, उसको निधन भयो प्रेममा फस्दाखेरि। म जवानलाई यो भन्न चाहन्छु, बाइबलले प्रेम गर पनि भनेको छैन, प्रेम नगर पनि भनेको छैन, तर प्रेम गर्दा चाहिँ खासै राम्रो भएको छैन बाइबलमा। अनि याकुबले पनि प्रेम गर्यो नि त, कोसँग? राहेलसँग होइन। अनि बिहे के अरे प्रेम गरेको पछि बिहे गर्ने बेलामा त राहेल होइन, उसको दिदी लेया पो आइपुग्यो, फस्यो त्यहाँ होइन। त्यसो पछाडि के भएको छ, त्यही उसको प्रेम गरेको राहेलले उसको आफ्नो परिवारको मूर्ति चाहिँ चोरेर ल्यायो है। हेर्नुहोस् त। त्यसैले प्रियहरू, म जवानलाई यो उत्साह दिन चाहन्छु, हिजो नै विवाहको प्रिपरेसनको विषयमा सुनिसक्नु भएको छ, तपाईँहरूमा यो शारीरिक अभिलाषाहरूबाट चाहिँ अलिकति टाढा रहनु पर्यो है। तब अलिकति म 5 मिनट बढी लिन चाहेँ, हामीसँग 1 घन्टा आदि छ खानाको पिरियड, त्यस कारणले गर्दाखेरि अनि हामीसँग पर्याप्त समय छ, मलाई त्यो विश्वास लाग्छ। र तपाईँ र मैले अनि यो शारीरिक अभिलाषा, यो चाहिँ हाम्रो कमजोर पक्ष सबैको छ। कसैको खानेकुराको कमजोरी छ, त्यो खाना खानै पर्ने, हुँदै हुँदैन, नत्र झगडा भइहाल्छ परिवारमा होइन। कतिले यो लुगा लाउनै पर्ने, त्यो नपाएसम्म हुँदै हुँदैन, कसैले पिउनै पर्ने, कसैले जानै पर्ने, हरेकजनाको त्यो कमजोरी छ। यो मेरो कमजोरी हो भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्यो। यसले चाहिँ मेरो कलिङबाट, बोलावटबाट मलाई चाहिँ टाढा लान सक्छ है। सिम्सोनलाई जस्तै सोलोमनको पत्नीहरू कति थियो? हाम्रो भेनाल त 3 जना मात्रै मेरो जहान हुनुहुन्थ्यो भन्नुहुन्थ्यो। सोलोमनको त कति हो? 1000, 700 जना, 300 जना, 1000 होइन। अनि सोलोमन अन्तिममा के भयो? सुरुमा त राम्रै थियो, परमेश्वरसँगको सम्बन्ध नजिकै थियो, तर पछाडि पछाडि के गर्यो, उसको श्रीमतीले उसलाई चाहिँ बहकाइसक्यो। पछि त होइन उता मूर्ति पूजातिर लग्यो। अनि सोलोमनको पछाडिको जीवन चाहिँ त्यति राम्रो भएन प्रियहरू। त्यसैले प्रियहरू हामी होसियार हुनु पर्यो है। हामी के हाम्रो शरीरको कमजोरीहरू के हो त, त्यो कुरा पत्ता लगाएपछि योबाट चाहिँ म होसियारी रहन्छु भन्नु पर्यो। त्यो विषयमा चाहिँ तपाईँहरू म सावधान रहनु पर्यो। चौथो, परमेश्वरको भय। यो राम्रो उदाहरण छ तपाईँले अनि उत्पत्तिको पुस्तक 39 मा योसेफको जीवनमा देख्नुहुन्छ। पोतिफरको श्रीमतीले उसले चाहिँ अफर गर्दै थियो, प्रपोजल, प्रस्ताव, ल उसले तान्दैछ होइन, हामी ल मसँग सुत, यौन सम्बन्ध राख भनेर उसले प्रस्ताव गर्दैछ। तर त्यस्तो प्रस्तावमा उसले उसलाई कराउँछ, हप्काउँछ, म कसरी तपाईँको के अरे परमेश्वरको विरुद्धमा र मेरो मालिकको विरुद्धमा यसो गर्न सक्छु, हुँदैन भन्छ। दिनदिनै उसले सताएको सताएको है, अनि किनभने ऊ ह्यान्डसम यङ थियो नि त होइन। अनि त्यसपछि अन्तिममा त च्याप्पै समात्यो होइन त्यो पोतिफरको श्रीमतीले, लुगा समातेर जबरजस्ती गर्दाखेरि लुगासुगा छोडेर ऊ भाग्यो। हेर्नुहोस् त, यो क्यारेक्टर, यो चरित्र चाहिँ जवानहरूको बिचमा आउनु पर्यो। तपाईँको भर्जिनिटी, कुमारीत्व अथवा कुमारीपन चाहिँ जोगाउनु पर्यो प्रियहरू। तपाईँको पवित्रता र शुद्धता चाहिँ जोगाउनु पर्यो। प्रभुको भय र डर तपाईँले मान्नुहोस्। जब त्यसो गर्नुहुन्छ, त्यस्तो खालको प्रस्ताव आयो भने के गर्नुभयो? रिजेक्ट। हामीले नो भन्न पनि सक्नु पर्यो नि त। चाहिने कुरामा यस, नचाहिने कुरामा नो। नो भनेपछि नो है। यो योसेफको जस्तो। तर सिम्सोनको चाहिँ के हो? उल्टो छ ठ्याक्कै होइन। यदि दलिलाले त्यसो गरेपछि झन् ऊ त कतै खुसी हुन्थ्यो होला होइन। तर सिम्सोन चाहिँ त्यहाँ फस्यो, तर योसेफ चाहिँ त्यहाँबाट जोगेको छ। हामीले योसेफलाई फलो गर्नु पर्यो। र अन्तिममा है, अन्तिममा चाहिँ तपाईँलाई चुल्हा थाहा छ? चुल्हा, खाना पकाउने चुल्हा, अन्त ग्यास चुल्हा आइसक्यो। पहिला ढुङ्गाको चुल्हा के हुन्छ? कतिवटा त्यहाँ ढुङ्गा राखिन्छ? 3टा। दुईवटा राख्यो भने के हुन्छ? पल्टिन्छ। अब पाँचौँ कुरा चाहिँ के चाहियो भन्दाखेरि तपाईँ र मेरो बोलावटमा हिँडिराख्नको लागि चाहिँ चुल्हाको प्याटर्नले फलो गर्नु पर्यो।
त्यो भनेको चाहिँ प्रार्थना, हैन, अनि त्यस पछाडि वचन र सङ्गति। प्रार्थना निरन्तर गर्नु पर्यो। बाइबल त्यही भन्छ पहिलो थेसलोनिकीमा, निरन्तर प्रार्थना गरिरह। मन परेको बेलामा, खुसी मुड चलेको बेलामा प्रार्थना गर्ने घन्टौँसम्म, अनि खुसी भएको रिस उठेको बेलामा चाहिँ सिराकभित्र लुकिहाल्ने, त्यो चल्दैन, त्यो पाराले हुँदैन। निरन्तर प्रार्थना गर्नु पर्यो, पुगेको नपुगेको अवस्थामा पनि। दोस्रो कुरा चाहिँ के गर्नु पर्यो? वचन पढ्ने र अध्ययन गर्ने काम पनि निरन्तर हुनु पर्यो। र तेस्रो चाहिँ के हो? सङ्गति। सङ्गतिको विषयमा हिब्रू 10:25 दिदीबहिनीले पढिदिनुहोस् त। ल, अब मैले सक्न लागेँ, अब अन्तिम फाइनल, यो सेमी फाइनल, अब फाइनल एउटा पोइन्ट छ। के छ हिब्रू 10:25
कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
सुन्नुहोस् है।
तर प्रभुको दिन नजिकै आइरहेको हुनाले तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ।
कतिजनाको सङ्गतिमा नजाने बानी छ? हाम्रो बानी छ त्यस्तो? उठाउनुहोस् त। सङ्गतिमा नजाने बानी हुनेले, सङ्गतिमा जाने बानी हुनेले उठाउनुहोस् त हात। आमेन। राम्रै कुरा हो यो। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ त्यसो नगरौँ। त्यो हिब्रूको विश्वासीहरू चाहिँ सङ्गति नै नजाने, बहाना बनाउने, ब्याकस्लाइड हुँदै थियो। तर प्रभुको वचनले के भन्छ? सङ्गतिमा निरन्तर भेला हो। र जब सङ्गतिमा भेला हुन्छौँ, उत्साह पाउँछौँ। त्यहाँ प्रभुको जनहरू हुनुहुन्छ, त्यहाँ अगमवक्ताहरू हुनुहुन्छ। तपाईँको कलिङको विषयमा, तपाईँको बोलावटको विषयमा त्यहाँ तपाईँ परमेश्वरले देखाउनुहुन्छ, थाहा गर्नुहुन्छ। तपाईँको कलिङमा हिँडिराख्नलाई तपाईँलाई समस्या आउँदाखेरि, निराशमा आउँदाखेरि तपाईँलाई उत्साह चाहिन्छ। सङ्गतिमा जानुभयो भने त्यो उत्साह पाउनुहुन्छ, त्यो प्रेम पाउनुहुन्छ, त्यो परमेश्वरको अगुवाई पाउनुहुन्छ। यो तिनवटा चाहिँ जिन्दगीभरि गरिराख्ने हो। सङ्गति गर्ने काम कहिलेसम्म? एक हप्तासम्म होइन, जिन्दगीभरि। वचन पढ्ने, अध्ययन गर्ने, मनन गर्ने कहिले? जिन्दगीभरि। अनि प्रार्थना गर्ने काम कहिलेसम्म? जिन्दगीभरि। 100 वर्षसम्म परमेश्वर राख्नुभयो भने 100 वर्षसम्म नै प्रार्थना गरिराख्नु। यो चाहिँ तिनवटा चुलाको तिनवटा ढुङ्गा, हाम्रो क्रिस्चियन जीवनको यो तिनवटा यो ढुङ्गा, यो चाहिँ हामीमा हुनु पर्यो। र लास्टमा एफएससी 3:17-19 हेर्नु भने लास्ट पोइन्ट चाहिँ के हो? यदि तपाईँ र म चाहिँ हाम्रो कलिङमा, बोलावटमा निरन्तर हिँड्ने भने चाहिँ के गर्नु पर्यो? प्रेममा जरा गाडिनु पर्यो। आमेन। यसको विषयमा हिजो मैले बताइहालेँ है, प्रेममा जरा गाडिनु पर्यो। एफएससी 3 हेर्नुभयो भने प्रेमको लम्बाइ, उचाइ, चौडाइ, गहिराइ, होइन? गहिराइमा पनि जानु पर्यो, उचाइमा जानु पर्यो, अनि लम्बाइमा जानु पर्यो, चौडाइमा जानु पर्यो। प्रेममा चाहिँ के हुनु पर्यो? जरा गाडेको। जब प्रेममा हामी हिँड्न थाल्छौँ, प्रेम बन्छौँ, तपाईँ मलाई जस्तो सुकै समस्या आए तापनि कसैले के हल्लाउन सक्दैन। एउटा राम्रो उदाहरण यूहन्ना, जोन, हाम्रो जोन, सानो जोन होइन, बाइबलको जोन यूहन्ना। तपाईँले यूहन्नाको पत्र पढ्नुभयो भने प्रेमको विषयमा मात्र धेरै कुरा लेखेको छ, हो कि होइन? यूहन्ना 3:16 परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो। पहिले यूहन्नामा परमेश्वर प्रेम हुनुहुन्छ, दोस्रो यूहन्नामा पनि प्रेमको विषयमा छ, तेस्रो यूहन्नामा पनि प्रेमको विषयमा छ। र येशू ख्रीष्टको 12 जना चेलामा अलि नजिक 3 जना थियो, पिटर होइन, पत्रुस, याकुब र अर्को को यूहन्ना। र 3 जनामा पनि सबभन्दा नजिकको चेला को थियो? यूहन्ना। अनि यूहन्नाले मात्र येशूलाई अन्तिम समयसम्म क्रुसमा टाँगिँदासम्म येशूको सामुन्ने उभिराखेको थियो, किनभने यूहन्ना चाहिँ येशूले प्रेम गरेको चेला। तपाईँ र म पनि यूहन्ना जस्तै उहाँको प्रेम गरेको चेला, डिसाइपल तपाईँ र म हुनु पर्यो। र जब हामी प्रेममा हुन्छौँ नि, जस्तो सुकै समस्या आए पनि हाम्रो कलिङलाई, हाम्रो बोलावटलाई असर गर्न सक्दैन। त्यस कारण अन्तिममा तपाईँ र मैले हाम्रो परिचय जानेका छौँ। परिचय के हो? तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी। अब छोराछोरी भइसके पछाडि छोराछोरीको काम के हुन्छ? फरक फरक जिम्मेवारी हुन्छ, होइन? त्यसो हाम्रो कलिङ, हाम्रो बोलावट थाहा हुनु पर्यो। कसरी थाहा गर्ने? मैले पोइन्टहरू दिइसकेको छु। प्रभुसँग सोध्नुहोस्, प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भएको छ। अनि बोलावट थाहा पाइसके पछाडि त्यो बोलावटमा कसरी हिँड्ने त्यो पनि मैले बताइसकेको छु। र अन्तिममा यहाँबाट फर्किँदै गर्दाखेरि तपाईँ र म चाहिँ के हुनु पर्यो भन्दाखेरि नयाँ भएर, नयाँ परिचय लिएर अनि तपाईँ र हामी फर्किनेछौँ। र बाँकी जीवन चाहिँ यहोशू जस्तै नयाँ पुस्ता तपाईँहरू यहाँ बिचबाट खडा हुनुहुनेछ। आमेन। लाउनुहोस्, उठ्नुहोस्, छोटो प्रार्थना गरेर अब सिद्ध्याउँछौँ।
छोटो प्रार्थना गरौँ। तपाईँले भन्नुहोस्, प्रभु मेरो बोलावट थाहा हुनेले भन्नु परेन, तर जसले अन्त कन्फ्युज भइराखेको छ प्रभुले सोध्नुहोस्, प्रभु मेरो बोलावट के हो मेरो जीवनमा, म थाहा गर्न चाहन्छु, मलाई सिकाउनुहोस्, देखाउनुहोस् र त्यो बोलावटमा म हिँड्न चाहन्छु भनेर हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान जीवित परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु र परमेश्वर तपाईँले हामीलाई तपाईँको छोराछोरी बनाउनु भएको छ र प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। म प्रार्थना गर्छु यहाँ जतिजना तपाईँको छोराछोरीलाई बोलाउनु भएको छ, यो हलमा ल्याउनु भएको छ, उनीहरूको जीवनमा तपाईँको जुन बोलावट छ त्यो बोलावट यदि उहाँहरू कन्फ्युज हुनुहुन्छ भने यो समयदेखि उसो तपाईँलाई देखाइदिनुहोस् प्रभु, अनि उनीहरूलाई प्रकट गरिदिनुहोस्, रिभिल गरिदिनुहोस् र म किन यहाँ छु प्रभु, मलाई के को लागि तपाईँलाई बोलाउनु भएको छ, अनि उहाँलाई क्ल्यारिटी दिनुहोस्, स्पष्टता दिनुहोस् प्रभु। अनि त्यो बोलावटमा यदि कसैलाई पास्टरको लागि, कसैलाई प्रेरितको लागि, कसैलाई अगमवक्ताको लागि, कसैलाई प्रचारकको लागि, कसैलाई बाइबल शिक्षकको लागि, कसैलाई प्रभु अनि अगुवाको लागि, कसैलाई ओ प्रभु राजनीतिक क्षेत्रमा, मेडिकलको फिल्डमा, शिक्षकको फिल्डमा, ओ विभिन्न क्षेत्रमा यहाँ बोलाउनु भएको छ भने त्यो बोलावट उनीहरूलाई क्लियर पारिदिनुहोस् प्रभु, र त्यो बोलावटमा हिँडेर तपाईँको महिमा गर्न सकुन् र अन्तिममा हामी हाम्रो जीवनभरि केवल प्रभु येशूलाई महिमा गर्न सकौँ र तपाईँ येशू जस्तै भएर हामी स्वर्गमा तपाईँसँगै सदा सर्वदा रहन सकौँ। धन्यवाद यो वचनमा तपाईँको उपस्थितिको लागि, येशू प्रभुको नाउँमा आमेन।